गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवरीकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्त शिक्षादिकं सिक्तं केशवदेशिकात् पदं श्रीकेशवार्यं भजेहे। अस्मद्गुरुभ्यो नमः। सबैमा जय श्रीमन्नारायण। अब आउनुहोस् हामी सदा झैँ आज पनि श्रीमद्भागवत एकादश स्कन्ध पावन प्रसङ्ग हामी श्रवण गर्नेछौँ, जो द्वारिका भगवान श्री कृष्ण हुनुहुन्छ। अब द्वारिका भनेको भगवत धामको द्वार भनेर ज्ञानीहरूले बताउनुहुन्छ। जो साक्षात् भगवानको धाममा जाने मुख द्वार, द्वारी द्वारिकम ब्रह्म यत्र इति द्वारिका, जहाँ सबै द्वारका विषय ईश्वर हुन्छन्, परमात्मा हुनुहुन्छ, त्यस दिव्य धामको नाम हो द्वारिका। अनि अर्को अर्थ पनि हुन्छ, द्वार भनेका हाम्रा यी ज्ञानेन्द्रियहरू, आँखा भए, नाक भए, कान भए, जिब्रोहरू भयो, त्वचाहरू भए, जहाँ जीवात्माका हर इन्द्रियले भगवत अनुभव गर्नका लागि लालायित हुन्छन् अथवा त्यो जीवलाई प्राप्त छ अनुभव। आँखाले भगवानको दर्शन गर्न पाएको छ, कानले कथा सुन्न पाएको छ, स्पर्श गरेर हातले भगवानको सेवा गर्न पाएको छ। त्यसरी सारा इन्द्रियहरू जब जीवले भगवानका लागि समर्पित गर्दछ त्यतिखेर उसको वास भनेको द्वारिकामा नै मानिन्छ, किनभने उसका द्वारमा हर द्वारका विषय भगवान नै हुनुहुन्छ। त भगवत धाममा प्रस्थान गर्ने यो द्वारिका नगरी ढोका हो। भगवत प्राप्तिका लागि हाम्रा सारा इन्द्रियले भगवानको सेवा गर्नुपर्ने हुन्छ, समर्पित हुनुपर्ने छ। आउनुहोस् अब त्यो दिव्य द्वारिका धाममा जो भगवानको जो लीला हो, जो भगवानको जो उपदेश हो, त्यो हामी अनुभव गरौँ। त द्वारिका नगरी कस्तो छ भन्दा गोविन्द भुजगुप्ताय द्वारवत्यम कुरुद्वह, जो कुरुकुलका नायक कुरुवंशलाई धारण गर्नेवाला जो भगवान हुनुहुन्छ, भगवानका श्री हस्त कमलबाटै सुरक्षित त्यो द्वारिका नगरी छ। जसरी ब्रजभूमि दिव्य भगवानकै धाम हो भनेर कतै शास्त्रमा आएको छ, धेरै ठाउँमा आउँदछ। जो मथुरा भयो, जो ब्रज भयो, जो ब्रजलाई भगवानले हातमा उठाएर आफूभन्दा श्रेष्ठ स्थान प्रदान गर्नुभयो, जहाँ भगवानका भक्तहरू बस्दछन्, त्यो ब्रजभूमि भक्तको चरणको रज त भगवानले पनि शिरमा धारण गर्नुहुन्छ भनेर यहीँ भागवत आदिमा पनि आएको छ। त जहाँ भक्तको सन्निधि छ, भक्तको चरण रज भगवानले शिरमा धारण गर्नुहुन्छ। गोवर्धन पर्वत भगवानले आफूभन्दा माथि उठाउनुभयो। तर यता मथुरा पनि दिव्य धाम हो, भगवान त्यहाँ प्रकट हुनुभयो। मथुरा नगरी मथ्यते तु जगत सर्वं ब्रह्मज्ञानेन येन वा भन्ने अनुसार ब्रह्मज्ञानीहरूको भूमि भगवानलाई प्रकट गर्ने भूमि हो। मथुरामा भगवान प्रकट हुनुभयो। जसरी दुधमा भएको घिउलाई मन्थन गरेर प्रकट गर्दछौँ, त्यस्तै जगतमा रहेको जो परमात्मा, जो सर्वव्यापक जो विष्णु तत्व हो, त्यो व्यापक विष्णु तत्वलाई ज्ञानीहरूले मन्थन गरेर, भक्तहरूले पुकार गरेर नौनीका रूपमा, कृष्णका रूपमा, नौनी भनेको कृष्ण, कृष्णका रूपमा त्यो परमानन्दलाई, त्यो व्यापक तत्वलाई प्रकट गर्ने भूमि मथुरा भूमि हो। र त्यो व्यापक तत्व कृष्ण तत्व जो भगवत तत्त्वलाई आनन्द दिने भूमि ब्रजभूमि हो। त ब्रजभूमि पनि भगवानका बाहुबाटै रक्षित छन् र द्वारिका पनि रक्षित छ। मानौ यहाँ समता देखाउँदै हुनुहुन्छ, दुईटै नै भगवानका हस्तकमलले सुरक्षित भूमि हुन्, यहाँ कुनै पनि प्रकारको भय छैन। जसरी ब्रजमा आएका सारा भयलाई भगवानले नष्ट गर्नुभयो, कति कति असुरहरू आए, राक्षसहरू आए, कंसले पठाएर ती सबैलाई भगवानले समाप्त पार्नुभयो र निर्भय बनाउनु भयो। त्यस्तै द्वारिकामा पनि कुनै पनि प्रकारको भय छैन, जहाँ सबका इन्द्रियले भगवानको सेवा गरेर बसेका छन्। र त्यस्तो द्वारिकामा अवासित नारदो भिक्षणम कृष्णोपासना लालसः, र भगवानको स्वरूप यति दिव्य छ कि सेवा नगरिकन बस्नै सक्नुहुन्न कोही पनि। त स्वयं नारद पनि द्वारिकामै बस्नुहुन्छ, द्वारिका छोडेर कहीँ पनि जानुहुन्न। जब जब भगवानले द्वारिकाबाट बाहिर निकाल्नुहुन्छ, युधिष्ठिरहरू के गर्दैछन् भनेर नारदलाई एकचोटि बुझ्न पठाउनु भएको र एउटा घरबाट अर्को घरमा भगवान प्रवेश गर्नुभएको, बाहिर निस्किँदाखेरि नारदजी टुप्लुक्क हुनुहुन्थ्यो अरे, अगाडि ढोकामा पर्खिरहनु भएको थियो कतिखेर भगवान बाहिर निस्किनुहुन्छ भनेर। र त्यस्तो एकछिन पनि तुरुन्त पुगेर उहाँले खबर लिएर आइहाल्नुभयो, सबैतिरको खबर। नारदजी अब मनको वेगमा उहाँको गति छ, सेकेन्डका भरमा क्षणका भरमा सबै खबर लिएर आउनुहुन्थ्यो र भगवानलाई हेरेर बस्नुहुन्थ्यो। भगवानदेखि अलग रहनै नसक्ने, भगवानको यस्तो रूप छ, यस्तो रूप छ, भगवानको त्यो स्वरूप रूप गुणको अनुभव गर्न छोडेर एकछिन पनि रहनुहुन्न। र कृष्ण उपासना उपासना लालसा, यही लोभ छ मनमा नारदजीको, यिनको उपासनालाई कसरी छोड्ने? यही त हो प्रेमको, भक्तिको प्रतीक। जोसँग भक्ति हुन्छ, जोसँग प्रेम हुन्छ, त त्यसलाई हर तरिकाले हर प्रकारले त्यसलाई सुख कसरी मिल्छ त्यही नै चिन्तन हुन्छ मनमा। के गर्दा आनन्द हुन्छ, आफ्नो आनन्द होइन प्रियतमको आनन्दका लागि ऊ तत्पर हुन्छ व्यक्ति। त त्यस्तै भगवान श्रीकृष्णको प्रेमले मोहित भएर, भक्तिले मोहित भएर भगवान श्रीकृष्णको नित्य दर्शन गर्नका लागि नारदजीको त्यही नै वास हुन्छ, द्वारिका छोडेर त्यति निस्किनुहुन्न। त्यसको मतलब द्वारिका नगरीको महत्त्व बढाउँदै हुनुहुन्छ। नारदजीलाई स्वयं दक्षको श्राप छ, दुई घडीभन्दा कहीँ रहने छैनस् भनेर, तर त्यो श्रापले पनि काम गरेन। त्यो श्राप मुक्त भूमि, जो श्राप त भगवत विमुखलाई त्यो श्राप लाग्ने हो, दोषहरू। जो भगवत सन्निधिमा रहेको छ, भगवत सेवा गरेर भगवत भागवत आचार्यको सेवामा उहाँको नजिकै छ, त कसैले पनि छुन सक्दैन। एउटा यसमा आचार्य सन्निधि भगवत सन्निधिमा हुने व्यक्तिलाई कुनै पनि दोषले छुँदैन भन्ने एउटा कथा हजुरहरूले समर्थ रामदासका एक चेलाको एउटा घटना आउँदछ उहाँको जीवनमा घटेको। र एक दिन ऊ भिक्षा माग्दै हिँड्नु भएको थियो। जाँदा जाँदै भिक्षा माग्ने क्रममा त्यहाँ एउटा ठुलो तान्त्रिक, सिद्ध तान्त्रिक थियो। र त्यो सिद्ध तान्त्रिकले द्वेषवश ती भिक्षुकलाई न भोलिको सूर्योदय देख्न पाउने छैनस् भनेर श्राप दियो। र त्यो सबैले सुन्ने गरी सानो कुरामा विवाद भएको थियो, जसले उहाँले भगवानको नाम राम नामको आश्रय लिएर भिक्षा माग्दै हुनुहुन्थ्यो। यसरी भिक्षा मागेर के गर्छस्, के साधना गरेको छस्, तैँले के सिद्धि पाइस् भन्ने आदि कुरामा उसले चर्चा गरेर तैँले त केही जानेको पनि छैनस् भन्ने विषयमा उसले आवेगमा आएर श्राप दियो र समर्थ रामदासजीको शिष्यलाई। त भिक्षा माग्न गएका ती शिष्य जब फर्केर आउनुभयो, बडा दुःखी भएर मलिन भएर आउनुभयो र गुरुलाई सुनाउनु भयो, गुरु आज यस्तो यस्तो भयो गुरुदेव, आज श्राप मिलेको छ र तिनले मैले गाउँमा भनेको सुनेको, तिनको जो श्राप छ त्यो अमोघ छ, तिनले जे बोल्दछन् त्यो पुरा हुन्छ भन्ने यो जनश्रुति छ। त त्यस्ता व्यक्तिले, ती तान्त्रिकले मलाई श्राप दिए, अब के गर्ने म भनेर बडा दुःखी भएर चिन्तित भएर गुरुको शरणमा आउनुभयो। गुरुले मुसुक हाँसेर चिन्ता नगर बाबु भन्नुभयो। र जब बेलुकाको समयमा भगवान्लाई भोग लगाएर जब आराम गर्ने बेला भयो त गुरुले बोलाउनु, बाबु आऊ, मलाई अलिकति यो कष्ट भएको छ शरीरमा, त तिमीले मेरो सेवा गर्नु, कुनै पनि हालतमा कुनै पनि अवस्थामा तिमीले मेरो चरणदेखि अलग नहुनु, मेरो चरणलाई स्पर्श गरिराख्नु, जस्तो सुकै जेसुकै भए पनि जेसुकै घटना घटोस् र तिमीले मलाई नछोड्नु भनेर गुरु ढल्किनुभयो। र त्यो शिष्यले गुरुका श्री चरणलाई दबाउन लाग्नुभयो। र यता त्यो तान्त्रिक आफ्नो वचन सिद्धि गर्नका लागि अनेक कृत्यहरू उत्पन्न गरेर पठाउँदछ त्यो बालक, त्यो शिष्यको मृत्यु होस् भन्नका लागि, मार्नका लागि। त ती अनेक शक्तिहरू, त्यसका सिद्धिहरू, त्यस्ता कृत्यहरू अनेक रूप धारण गरेर मोहित गर्न आउँछन्। कहिले धनको लोभ दिन्छन्, कहिले पदको लोभ दिन्छन्, कहिले माता पिता बनेर आउने, कहिले देवताको वेशमा आउने, कहिले असुरकै वेशमा आएर गाली गर्ने। त रातभरि त्यसरी आउन थाल्यो। उहाँले त्यो शिष्यले म अहिले फुर्सद छैन, म गुरुको सेवामा बाँधिएको छु भनेर गुरुको सेवालाई छोडेनन्। र अन्तिममा त्यो तान्त्रिक नै आफै नै खतम हुन्छ, यी सारा सिद्धिहरू समाप्त भएर त्यो आफै नष्ट हुन्छ। त मृत्युले छुन सक्दैन, कुनै पनि प्रकारको भय हुँदैन। जो आचार्य चरणमा छ, गुरुको सेवा गरेर बस्ने मौका पाएको छ, जो भगवत सन्निधानमा छ, त्यो व्यक्तिको अनिष्ट कहिले पनि हुँदैन। आचार्य भनेका स्वयं भगवान नै हुनुहुन्छ, गुरु भनेका स्वयं भगवान नै हुनुहुन्छ। र त्यस्ता भगवानबाट संरक्षण गरिएको त्यो स्थानमा कुनै पनि प्रकारको दोष प्रवेश गर्न सक्दैन। द्वारिका पनि त्यस्तो दिव्य नगरी, जो मोक्षका पुरीहरूमा एक द्वारिका पनि, सात पुरीमा एक द्वारिका पनि, अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका भन्ने जो सातवटा पुरी विशेष छन् यस जगतमा, त्यसमा द्वारिका पनि पर्दछन्। त्यस्तो दिव्य द्वारिका धाममा भगवानको दर्शन गरेर नारदजी आनन्दले रहनुभएको छ, जहाँ नारदजीलाई कुनै पनि प्रकारको त्यो श्रापले छुन सकेको छैन, उनैमा मन लगाएर बस्नुहुन्छ। कोनु राजन इन्द्रियवान मुकुन्द चरणाम्बुजम न भजेत सर्वतो मृत्यु उपास्य ममरोत्तमैः भनेर यहाँ बताउँदै हुनुहुन्छ। को होला त्यस्तो? राजा परीक्षितलाई शुकदेव भन्दै हुनुहुन्छ, हे परीक्षित, को होला त्यस्तो जसले भगवानको चरणारविन्दको सेवा गर्दैन, इन्द्रियवान भएर, जो अमरोत्तमैः भनेर यहाँ बताउँदै हुनुहुन्छ। ब्रह्मसूत्रमा एउटा सूत्र छ, मुक्तोपश्रित्य व्यपदेशात भनेर। मुक्तहरूले पनि भगवानकै भजन गर्दछन्। मुक्ति मोक्ष मिलेपछि के गर्ने त? र संसारमा रहन्जेल भगवानको सेवा आराधना गर्छ, भजन कीर्तन गर्छ, र मुक्ति अवस्थामा के गर्छ त जीवले गएर भन्दा मुक्त अवस्थामा पनि मुक्ति प्राप्त गरेपछि पनि उसले गर्ने सेवा त्यही नै हुन्छ। त जहाँ मुक्तहरू, मुक्त व्यक्तिहरू आनन्दले भगवानको भजन गरेर बस्छन्, यद्यपि उहाँ आनन्दै आनन्द छ, आनन्दको पराकाष्ठामा जहाँ कुनै पनि प्रकारको दुःख छैन। यद्यपि हजुरहरूले अनुभव गर्नुभएको होला, यहाँ त अलिकति कष्ट हुँदा संसारमा ठक्कर लाग्दाखेरि व्यक्तिको भगवानतिर मन जान्छ र आनन्द भएका बेलामा कुनै पनि जब जीवनमा कष्ट हुँदैन त्यो अवस्थामा त्यति व्यक्तिको मन जाँदैन भन्ने कथा प्रसङ्ग सन्त महात्माहरूले बताउनुहुन्छ, गुरुहरूले बताउनुहुन्छ। त्यही भएर माता कुन्तीले पनि दुःख माग्नुभयो, जुन दुःखले भगवानतिर मन जोडिदिन्छ, हे भगवान भन्ने याद आउँदछ, भगवानमा जोडिन्छ जीव। र त्यस्तो दुःख माग्ने जो माता कुन्ती हुनुहुन्छ, यहाँ संसारमा पो धेरै डर छ, भय छ, दुःख छ, त्यसले गर्दा आनन्दका लागि भगवानको भजन कीर्तन सेवा गर्नु। अब मुक्त अवस्थामा त भयको कुनै स्थान हुँदैन, त्यहाँ केहीको डर पनि छैन, केहीको कष्ट दुःख कुनै पनि प्रकारको चिन्ता लिने स्थान होइन, त्यहाँ कुनै पनि प्रकारको कुण्ठा पनि हुँदैन। त त्यो ठाउँमा पुगेर जीवले के भगवानलाई बिर्सिन्छ भन्दा त्यहाँ पनि बिर्सिँदैन। मुक्तोपश्रित्य व्यपदेशात्, मुक्तहरूले पनि भगवानको सेवा आराधना गरि नै रहन्छन्। सर्वे नमन्ते मुमुक्षु ब्रह्मवादिनः सह, ब्रह्मवादीहरूले र मुमुक्षुहरूले सबैले भगवानको आराधना गरेर, नमस्कार गरेर, आत्मसमर्पण गरेर सेवाका लागि तत्पर भएर बसेका हुन्छन्। जो ब्रह्मज्ञानीहरू छन्, जो मुमुक्षुहरू छन्, सबै लाइनबद्ध मोक्तुम इच्छु मुमुक्षु व्यक्तिहरूले पनि भगवानको आराधना गर्छन् र ज्ञानीहरूले पनि गर्छन्। अब मुक्तिको इच्छा छ कि छैन यो चाहिँ हामीहरूले चिन्तन गर्ने कुरा हो। साँच्चै म मुक्त हुन चाहन्छु कि चाहन्न? हामी केबाट मुक्त हुन चाहन्छौँ? हामी संसारमा साना साना वस्तुहरू छुटे भने त हामी एकदम दुखी हुन्छौँ, तडपिन्छौँ, भयभीत हुन्छौँ। मुक्त भनेको संसार छुट्नु हैन। जो हाम्रो मोह छ, जो संसारमा आसक्ति छ, त्यो आसक्ति छुट्दा हुने आनन्द हो। मुमुक्षा भनेको मुक्तुम इच्छु, त्यहाँ एकदम छटपटाउनु पर्यो। हामीहरूले व्यवहारमा यसो हेर्दा संसारका सासाना कुराहरू छुटेर गयो भने त यहाँ सन्तहरूले एउटा दृष्टान्त सुनाउनु पनि हुन्छ। त एक व्यक्ति गएछन् सत्सङ्गका लागि गुरुकामा। गुरुलाई गएर भने साष्टाङ्ग गरे, गुरुदेव म मोक्ष चाहन्छु, म मुक्त हुन चाहन्छु, मलाई उपाय बताउनु भनेर साष्टाङ्ग गरे। र गुरुले अब उपदेश दिने क्रममा उपदेश दिनुभयो। र जब सत्सङ्ग सकियो, ऊ बाहिर निस्किँदा उसको चप्पल चोरी भएछ, चप्पल हराएछ। चप्पल हराएपछि ऊ एकदम उफ्रिन थालेछन्, कराउन थालेछन्, कहाँ गयो मेरो चप्पल, मैले यहीँ राखेको थिएँ भनेर एकदम विचलित भएछन्। त्यो स्वर सुनेर गुरु आउनु भएछ। गुरु आएर के भयो भन्दा मेरो चप्पल हरायो भनेर एकदम दुखी थिए। त गुरुले भन्नुभयो, त तिम्रो चप्पल हराउँदा यति दुखी छौ, चप्पलबाट तिमीलाई मुक्ति मिल्दा तिमी यति दुखी छौ, जब यो सारा प्रकृति मण्डललाई त्याग गरेर जाने हिम्मत तिमीमा छ, तिमी साँच्चै मुक्ति चाहन्छौ भनेर गुरुले सोध्नु भएको थियो अरे। त वास्तवमा जीवले साँच्चै नै मुक्ति चाहन्छ यदि प्रकृति मण्डलका ती पदार्थबाट मोह कम भयो भने न मुक्ति मिल्छ, त्यसको रुचि कम भयो भने मुक्ति मिल्छ। एउटा तृणदेखि लिएर ब्रह्माजीको पद पर्यन्तलाई त्याग गर्ने क्षमता नभइकन त भगवत धाम, जस्तो रामानुज स्वामीजीको तनयनमा तृणाय मेने भनेर त्यो सारा ऐश्वर्य वैभवलाई तृण समान त्याग गर्नुभयो। मनमा कुनै पनि प्रकारको लालसा पनि छैन, चिन्तन पनि छैन। त यो जीवले हामी साँच्चै नै के भगवानको धाम मुक्त हुन चाहन्छ हाम्रो मन? संसारका आफूले जोडेका या आफ्ना जति पनि वैभवहरू छन् त्यो सबै छोड्न तयार छ, त्याग गर्न, कि यी अलिकति कम भयो भने कसैले छोडेर जाँदा हाम्रो मन विचलित हुन्छ। र जबसम्म हाम्रो मन विचलित भइरहन्छ तबसम्म गाह्रो हुन्छ यो मुक्तिको अनुभव गर्नका लागि, मोक्षको यो ज्ञान मार्गका लागि मैले बताउँदैछु यो कुराहरू। र ज्ञानीहरूले यो सिधा सिधा कुरा गर्नुहुन्छ, जब तिमी संसारको सासाना वस्तु छोड्न तयार छैनौ भने यो ब्रह्माण्डको ऐश्वर्य, यो पुरै प्रकृति मण्डललाई छोडेर तिमी यो पारी पुग्न सक्छौ भनेर ज्ञानीहरूले भन्नुहुन्छ। यो सबै त्याग गरेर जीव आफ्नो बलले त जान सक्दैन, प्रकृति मण्डल पारी पुग्नै सक्दैन। किन भन्दा यसको यसैमा रुचि छ, यसैमा आनन्द लिइरहेको छ र यो अलिकति कम हुने बित्तिकै जीव विचलित हुन्छ। तर जो शरणागत छन्, जो आचार्य श्री चरणारविन्दलाई अवलम्बन गरेर भगवत चरणारविन्दलाई उपाय मानेर बसेका छन् भने तिनीले नै यो पार गर्ने हुन्। किनकि यो गुरु परम्पराका माध्यमले आचार्यका कृपाले यो फसेको जीवलाई पनि यहाँ होइन, यहाँ अलमल नगर भनेर तानेर पुर्याउनुहुन्छ। नत्र यो जीव आफै त यो संसारदेखि विमुख स्वत हुन्छ भन्न अलिक कठिन छ। किनकि हामी सबैले यसो मनमा चिन्तन गऱ्यौँ भने हामी यहाँका सासाना वस्तु पनि छोड्न तयार छैनौँ, छुटिहाल्यो भने पनि हामी शोकमा डुब्दछौँ, विचलित हुन्छौँ। हाम्रो बेचैन मनले त्यो स्थिति हामीहरूलाई बताउँछ। त भगवानको धाममा त त्यो मुमुक्षुहरू जो ज्ञानीहरू जति पनि छन् ती सबैले भगवानको सेवा आराधना गर्दछन्। अब यद्यपि हामी आफूले आफूलाई मुमुक्षु मोक्तुमेच्छुमा बद्ध होइन, मुमुक्षु जीव हो भनेर भन्छौँ, त्यो त राम्रो हो। तर मुमुक्षु हुन कठिनै छ, मुक्तिको इच्छा हुन त्यो पनि कठिन छ। एकातिर संसारका वैभव राखेर अर्कातिर ईश्वरलाई राख्दाखेरि हाम्रो मनले कतातिर, हाम्रो मन कतातिर दौडिन्छ, के चाहन्छ, यसरी आफ्नो परीक्षा गर्दाखेरि थाहा हुन्छ हामीहरूलाई कि हाम्रो भित्री मनको चाहना के छ भनेर। त यहाँ भन्दै हुनुहुन्छ नारदजीको त के कुरा गर्ने, मुकुन्द चरणाम्बुजम नभजे। को होला संसारमा जसका इन्द्रियहरू छन्, जसका इन्द्रियहरू छैनन् भने उसले भगवानको भजन नगर्न सक्छ, जो कमी कमजोरी उनले थाहा पाउँदैन। जसको श्रवण इन्द्रिय छैन, जो दर्शन इन्द्रियहरू छैन भने ती निरिन्द्रियको त कुरा नगरौँ, जो इन्द्रियवान छन् को नु नभजे त यस्तो को छ जसले भगवानको भजन गर्दैन? त ठुला ठुला देवता पनि भगवानकै चरणारविन्दको भजन गर्छन्। ममरत्तमै भनेको ब्रह्मा, रुद्र आदि सिद्धहरू, यी सबै इन्द्रादि देवताहरूले उनी भगवानको भजन गर्दछन्। त त्यस्ता भगवानको चरणारविन्दको भजन नगर्नेवाला संसारमा को होला र? मुकुन्द चरणाम्बुजम नभजे। त एउटा जीवले त भजन हुनै पर्ने भयो। जब ब्रह्म रुद्रादि देवताहरू भगवानको चरणारविन्दको भजन गर्दछन् भने त यो चैतन्यले, यो जीवले नभजे त रहनै सक्दैन, भजनु नै पर्दछ। मुकुन्द कुन भगवानको भन्दा मुकुन्द भगवानको। अब मुकुन्द भनेको मुखम मुक्तिम ददाति, मोक्ष दिनेवाला, यो संसार बन्धनलाई छुटाउनेवाला भगवान हुनुहुन्छ। र संसार बन्धनमा केही संसारको जो पकड हो त्यो अलि खकुलो भयो भने यसमा त खुसी मनाउनु पर्छ हामीहरूले, हैन? शब्द स्पर्श रूप रस गन्धको जो पकड हो त्यो पकड कमजोर भयो, संसारमा मोहको पकड कमजोर भयो भने त्यसमा खुसी मनाउनु पर्छ, किनकि भगवानले मुक्ति दिनका लागि त्यो पकड त, त्यो बन्धन त खोलिदिनुहुन्छ। र हामी त्यो बन्धन खोल्न चाहन्छौँ कि चाहन्नौँ यसमा भर पर्छ। त मुकुन्द भनेका त्यो बन्धनलाई खोल्नेवाला, मुकुम मुक्तिम ददाति मुकुन्द र मुञ्च पुञ्च ददाति मुकुन्द, मोक्ष पनि र यहाँ भौतिक सुख पनि दिनेवाला भगवान मुकुन्द नै हुनुहुन्छ। र अर्को विश्वनाथ चक्रवर्तीले त बडा राम्रो व्याख्या गर्नुभएको छ, उहाँको पनि अलग व्याख्या छ। मुखे कुन्दवत हासो यस्य मुकुन्द भनेर उहाँले मुकुन्द शब्दको अर्थ गर्नुभएको छ, भगवानको नाम मुकुन्दको। त जसको मुखमण्डलमा हमेसा एक प्रकारको हाँसो, एक प्रकारको मुस्कान रहिरहन्छ, जो कुनै पनि अवस्थामा विचलित हुँदैन, त्यो परमानन्द स्वान्त सुखाय, त्यो भित्री सुखको अनुभव गरिरहन्छ र मुस्कुराइरहन्छ, त्यसलाई पनि मुकुन्द भनिन्छ। त त्यस्ता मुकुन्द भगवानको चरणारविन्द कस्ता छन् भन्दा अम्बुजम भनेको कमल समान छन्। कमलको फुल हजुरले देख्नुभएको होला। त्यस्ता मुकुन्द भगवानका चरण कमल जस्ता छन्, कमलको सुगन्ध हजुरले थाहा पाउनु भएको छ, वासना। त भगवानका श्री चरणारविन्दबाट पनि दिव्य तुलसीको सुगन्ध आउँछ, दिव्य वासना आउँदछ, जसले हाम्रो नाकलाई, हाम्रा सारा इन्द्रियलाई भगवानले आफूतिर खिच्नुहुन्छ। भगवानका श्री चरणारविन्दको सुगन्ध श्रवण गरेरै सनकादि मुनिहरू भगवानको दर्शन गर्नका लागि एकदम आतुर भएर रमा वैकुण्ठमा जसरी पुग्नु भएको थियो, त्यस्तो सुगन्ध प्रदान गर्ने भगवानका श्री चरणारविन्द छन्। त त्यस्ता चरणारविन्दलाई कसले भज्दैन र कसले सेवा गर्दैन? त यहाँ मानवको त के गर्ने इन्द्रियमा, यहाँ त पशु पक्षीहरूले पनि भगवान श्रीकृष्णको दिव्य चरणारविन्दको दिव्य स्वरूपको दर्शन ध्यान अवलोकन गरेका यी कथाहरू भागवतमा हामीहरूले प्राप्त गर्दछौँ। त त्यस्ता चरणारविन्दलाई छोडेर यो सबैतिर जो मृत्यु नै मृत्यु छ, यी विषयहरू सिंहबन्धनी धातुबाट यो विषयहरू भन्दछ, शब्द स्पर्श रूप रस गन्ध, यी बाँध्नेवाला डोरी हुन्। विषय शब्दको अर्थ अब विषय त अब नेपाली विषय, अङ्ग्रेजी विषय, कुन विषय भनेर त्यो अर्थमा पनि छ, स्कुलका विषयहरू, शास्त्रका विषयहरू। तर यो शब्द स्पर्श रूप रस गन्ध यो विषय शब्द सिंहबन्धनी धातुबाट बन्छ। विशृण्वन्ति जनाः इति विषय भनेर यसको व्याख्या गर्नुभएको छ। त जसले बाँधेर राख्दछ जीवात्मालाई, यिनी हुन् विषय। र यी विषय विषभन्दा खतरनाक छन्। त विषले त एउटा शरीर नष्ट होला, तर यो विषयमा फसेपछि कति कति शरीर नष्ट हुन्छन्, उसले थाहै पाउँदैन। हजारौँ हजारौँ जन्म पनि यो विषय भोगमा व्यक्तिको बित्न सक्दछ। त लामो समयसम्म यो बाँध्ने भएको हुनाले यो विषय विषभन्दा खतरा छ भनेर विषवत त्याज्य विषय भनेर व्याख्या पनि गर्नुभएको छ। यी सर्वतो मृत्यु, यी सबै मृत्युलाई दिनेवाला हुन्। शब्दमा मृत्यु, स्पर्शमा मृत्यु, रूपमा मृत्यु, गन्धमा मृत्यु, स्पर्शमा जहाँ हेरो त्यही मृत्यु नै मृत्यु छ बाहिर। तर जो अमरता छ त्यो हामी भित्रै छ। आत्मा परमात्मा यो नित्य तत्त्वलाई बिर्सेर हामी जब विषयमा फस्दछौँ तब हामीलाई डर हुन्छ, छुट्ने हो कि यो बन्धन तोडिने हो कि। अब हेर्न, हामी विषयको बन्धनलाई हामी नित्य मान्दछौँ र त्यसैमा सुखी भइरहेछौँ आजसम्म। जुन विषयले बाँधेर राखेको छ, बन्धनमा हामीहरूले सुखको महसुस गर्दछौँ। हजुरहरूले अनुभव गर्नुभएको होला यो मनोविज्ञानलाई। शब्द स्पर्श रूप रस गन्धले हामीहरूलाई कसरी बाँधेको छ र त्यसमा हामी कसरी सुखी छौँ र त्यो बन्धनलाई हामी झन्झन कसरी कसिरहेका छौँ, त्यो पनि विचार गर्नुहोला। र मुकुन्द भनेका ती सबै विषयको बन्धनबाट मुक्त गर्ने भगवान हुनुहुन्छ, जुन विषयले सबैतिर भय डरै डर दिइरहेको छ। त यी देवताहरू पनि यो विषयको त्रासले भगवानकै भजन गर्नुहुन्छ। उपास्य ममरोत्तमैः। त यस्ता ठुला ठुला देवताले त भजन गर्छन् भने यो सामान्य व्यक्तिले भजन नगर्ने कुरो आउँदैन। हे राजन, इन्द्रियवान जो छन् ती सबैले भगवानको भजन गर्दछन्। स्वत इन्द्रियले त परमानन्दको खोजी गर्दछ। तमेकदा तु देवर्षि वसुदेवो गृहागतम अर्चितं सुखमासीनम अभिवाद्य अब्रवीत। अभिवाद्य ब्रवीत, अभिवादन गरेर इदं ब्रवीत। तम देवर्षिं तु एकदा वसुदेवस्तु तमेव देवर्षिं गृहमागतं सन्तम। एक दिन नारदजी वसुदेव भए ठाउँमा आउनुहुन्छ, जहाँ वसुदेव हुनुहुन्थ्यो, जुन घरमा, द्वारिकामा वसुदेवजीको घरमा नारदजी आइपुग्नुहुन्छ। तम एकदा त देवर्षिं वसुदेवो गृहागतम, वसुदेवका घरमा आउनुभयो। त वसुदेवले नारदजीलाई देखेर बडा स्वागत सत्कार गर्नुहुन्छ। नारदजीलाई कसैले पनि बोलाउनु भएको थिएन, वसुदेवले बोलाएर नारदजी जानुभएको होइन, नारदजी आफै पुग्नु भएको हो। जो महापुरुषहरू हुनुहुन्छ, महापुरुषमा कुनै पनि प्रकारको अभिमान हुँदैन। सामान्य व्यक्तिले यो मान राख्न खोज्छ, म किन जानु, बोलाएको छैन, यत्तिकै म कसरी जान्छु भन्ने त्यो एक प्रकारको अहम हुन सक्छ। यद्यपि कति ठाउँमा त्यस्तो जहाँ सम्मान मिल्दैन भने त्यो ठाउँमा नजानु पनि भन्ने छ, तर जो महाभागवतहरू हुनुहुन्छ, जो साधु सन्तहरू हुनुहुन्छ, यो करुणा मूर्ति हुनुहुन्छ, त उहाँहरू यतिकै घुम्दै घुम्दै पनि लोक कल्याणका लागि, व्यक्तिको कल्याण गर्नका लागि त पुग्नुहुन्छ। त वसुदेवका घरमा एक दिन नारदजी पुग्नुभयो। त वसुदेवजी धेरै खुसी हुनुभयो र स्वागत गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ। किनकि वसुदेवजी सामान्य होइनन्, जसका घरमा स्वयं भगवान नै पुत्र बनेर आउनुभयो भने भगवानका भक्त महाभागवतहरू त्यहाँ जानु स्वाभाविकै हो। त उहाँलाई बधाई दिन, उहाँसँग भेट गर्न, संवाद गर्न, जसलाई भगवानले आफ्ना पिताका रूपमा चयन गर्नुभएको छ भने ती सामान्य व्यक्ति त होइनन्, भक्तका लागि त ती महान भए। त्यसरी नारदजी एक दिन जानुहुन्छ। त जाने बित्तिकै वसुदेव खुसी भएर जुरुक्क उठेर बडा राम्रो स्वागत गर्नुहुन्छ। अर्चितम सुखमासीनम अर्चना गर्नुहुन्छ। दिव्य आसनमा राखेर नारदजीको आराधना गर्नुहुन्छ। जस्तो भगवानको सेवा हुन्छ त्यस्तै महाभागवतहरूको, आचार्यको, गुरुको, ज्ञानीको, स्वरूपज्ञ ज्ञानी भक्तहरूको त्यही तरिकाले सेवा आराधना हुन्छ। र आराधना गर्न कुनै कठिन छैन। जस्तो हामी भगवानको आराधना गर्दछौँ त्यस्तै महापुरुषहरूको आराधना हुन्छ। जसरी हामीहरूले घरमा केही अनुष्ठान गर्दाखेरि वेदी बनाएर भगवानलाई स्थापना गरेर आह्वान गर्छौँ, कुर्चा आदिमा स्वागत मुद्रा देखाउँछौँ अनि आसन दिन्छौँ, कुशको आसन, आसनम समर्पयामी, अनि पादयोपाद्यम समर्पयामी, पाउ धोइदिने जल पाउ धोइदिन्छौँ, हस्ते अर्घ्यम समर्पयामी, हात धोइदिन्छौँ। कुल्ला गर्नका लागि मुख्य आचमनी भन्दै कुल्ला गर्ने जल हो। जसरी हामी भगवानलाई षोडशोपचारले सेवा गर्दछौँ त्यस्तै महापुरुषहरू, महाभागवतहरू, आचार्य चरणहरू घरमा आइपुग्दाखेरि आचार्य चरणको राम्रो सेवा गर्नुपर्छ र जस्तो भगवानको सेवा हो ठ्याक्कै त्यस्तै हुन्छ। त्यसमा कुनै ठुलो केही अतालिने काम पनि छैन। आउँदै हुनुहुन्छ, गेटसम्म स्वागत गर्न जाने, आरती लिएर स्वागत गर्ने, स्वागत गरेपछि आसन देखाउने, यो आसनमा बसिबक्सोस्। आसनमा बसिसकेपछि अनि के गर्ने भन्दा पाद्यो पाद्यम समर्पयामी, पाउ धोइदिने, धुन सकिन्छ भने, होइन भने धुने ठाउँ देखाउन सकिन्छ। अब कति टाढाबाट हिँडेर आउनुभएको, के गरी आउनुभएको, पाद्यो पाद्यम समर्पयामी, हस्त्यो अर्घ्यम समर्पयामी, हात धुौँ, चिसो पानी तातो पानी त्यो सबै के व्यवस्था गरेर हात धोइदिने। कुल्ला गर्ने हो भने कुल्ला गर्ने व्यवस्था, स्नान गर्ने हो भने अब टाढाबाट आइपुग्नु भएको छ भने, लामो यात्रा छ भने स्नानको व्यवस्था पनि गर्ने। सर्वाङ्गै स्नानीयम जलम समर्पयामी भनेर जसरी हामी भगवानलाई स्नान गराउँछौँ त्यो स्नान गर्ने व्यवस्था, नुहाउने व्यवस्था मिलाइदिने। अनि स्नानपछि अब यज्ञोपवीतम समर्पयामी, अब यज्ञोपवीत लगाउने हुन् भने यज्ञोपवीत पनि व्यवस्था गर्नुपर्छ। त्यो यात्रामा टाढाबाट आउँदाखेरि त्यो परिवर्तन गर्न पनि सकिन्छ। यज्ञोपवीतम समर्पयामी अनि वस्त्रम पहिले वस्त्र अनि यज्ञोपवीत लगाउने कपडाहरू दिने, अनि वस्त्र दिने, यज्ञोपवीत दिने, अनि चन्दनहरू लगाइदिने, मालाहरू लगाइदिने। अनि माला पनि लगाइदिइसकेपछि के गर्ने भन्दा हजुरहरूलाई थाहा छँदैछ। अनि विशेष भोगरागको पनि त पहिले देखाउने, त सबै दर्शन गर्ने, आरती आदि गर्ने, भोगराग अब नैवेद्यहरू निवेदन गर्ने, मुखवासहरू सबै निवेदन गर्ने, अनि जो भेट गर्ने सामग्री हो त्यो भेट गर्ने, समर्पण गर्ने ती पदार्थहरू पवित्र पदार्थहरू अर्पण गर्ने, अनि स्तुति गर्ने, वन्दना गर्ने, अनि संवाद अनि सत्सङ्ग गर्ने। अनि कताबाट हजुरको सवारी भयो, हजुरहरूको सवारी नै हाम्रो जीवनको सफलता हो भन्ने आदि इत्यादि जो स्तुति प्रकरण आउँदछ, पूजाको अन्त्यमा स्तुति वन्दना आउँछ नि, त्यस्तै आचार्यसँग संवाद पनि पहिले उहाँको उपचार सकिएपछि, सेवा सकिएपछि अनि केही प्रार्थना गर्ने, केही सोध्नु छ भने अनि सोध्ने। अब होइन भने आचार्य आउन पाउनु भएको छैन घरमा, अब प्रश्नहरू राख्नुभयो भने अब कहीँ जानु छ, स्नान गर्नु छ अथवा बाथरुम जानु छ भने आपत्ति पर्दछ, अथवा भोक लागेको हुनसक्छ, भोकै हुनुहुन्छ, अनि त्यतातिर चाहिँ ध्यान नदिने, अनि आफ्नो स्वार्थ बस कसरी हुन्छ आफूभित्रको आनन्दलाई प्रकट गर्न, आनन्दित हुनका लागि, आफ्नो आनन्दका लागि हामीहरूले कहिलेकाहीँ गुरुहरूको आचार्यको आनन्दलाई भुल्नु हुँदैन, उहाँहरूको भावलाई पनि हामीहरूले बुझ्नुपर्ने हुन्छ। त जो सेवा हो, जस्तो हामी भगवानको जुन विधिले जुन क्रमले भगवानको आराधना गर्छौँ त्यस्तै भागवतको आराधना हुन्छ, आचार्यको आराधना हुन्छ, त्यही हो क्रम। त यो पूजा भनेको जो हृदयको श्रद्धा प्रकट गर्ने तरिका हो। त्यो कुनै पदार्थ हातमा लिएर हतार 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 गर्ने होइन। यद्यपि अहिले कर्मकाण्डको हिसाबले सबै सेवा आराधना भएको छ, काम सक्ने हिसाबले हतारले, तर यो पूजाको त्यो रहस्य होइन। पूजाको विधि भनेको हामी भित्रको जो भक्ति भाव छ त्यसलाई बढाउनका लागि हो, यो काम सकेर हिँड्नका लागि होइन। एकदम त्यसमा चुर्लुम्म डुबेर त्यो भावमा, त्यो भावलाई बढाउने यो प्रक्रिया हो। हामी भित्रको जो सद्भाव होस्, जो भक्ति हो, जो सेवामा भएको जो रुचि हो, त्यसलाई प्रकट गर्नका लागि। अब जसलाई भगवानको सेवामा रुचि छैन भने उसले त फटाफट फटाफट 2 मिनटमा पूजा गरेर दौडिन्छ। जसमा भक्तिभाव छ उसले बिस्तारै आनन्द लिँदै भगवानलाई कष्ट हुन्छ कि भन्दै खुब दर्शन गर्दै अनुभव गर्दै अलि लामो समयसम्म पूजा गर्दछन्। त्यो हजुरहरूले अनुभव गर्नुभएको होला। त जो हाम्रो हृदयको जो श्रद्धा हो, त्यो श्रद्धा कसरी प्रकट गरिन्छ, जसरी हाम्रो हृदयको श्रद्धा प्रकट हुन्छ जुन विधिले, त्यहीलाई नै हामीहरूले पूजा मान्न सक्छौँ। कहीँ कहीँ मौन हुँदा पनि पूजा हुन्छ, होइन, कहीँ कहीँ सेवाले पनि पूजा हुन्छ, कहीँ कहीँ बोलेर वाणीले पनि श्रद्धालाई प्रकट गरिन्छ, कहीँ कहीँ त्यहाँ हकारेर पनि गाली गरेर पनि त्यो सेवा हुन्छ, त्यसको हित हुन्छ। कहीँ कहीँ गाली गर्दा पनि त्यो श्रद्धा प्रकट हुन्छ। त्यो वात्सल्य प्रेम जो श्रद्धा हो, जो हित चिन्तन हो, कहिलेकाहीँ गाली गर्दा पनि हुन्छ। त आचार्यहरूले कसैलाई गाली गर्नुभयो भने त्यो हित चिन्तन हो। जसरी हामीहरूले बच्चाहरूलाई गाली गरेर पनि राम्रो बनाउन चाहन्छौँ, त्यस्तै आचार्यहरूले कहिलेकाहीँ गाली गर्नुभयो भने त्यो दुःख मान्नु पनि हुँदैन, किन भन्दा त्यहाँभित्र पनि बालकको हितै हुन्छ, शिष्यको हित हुन्छ। कहीँ कतै कतै प्रेमले, कतै कतै सत्यले, होइन, कतै कतै दास्य भावबाट पनि श्रद्धा प्रकट हुन्छ। त हामीभित्रको जो श्रद्धालाई प्रकट गर्नु यो पूजा हो। त यहाँ वसुदेवजीको सन्तहरूप्रति, भगवानका भक्तहरूप्रति कस्तो श्रद्धा रहेछ यो प्रकट हुँदैछ। षोडशोपचारले पूजा गर्नुहुन्छ र हात जोडेर अन्तिममा प्रार्थना गर्नुहुन्छ। भगवान भवतो यात्रा स्वस्थये सर्वदेहिनां कृपणानां यथा पितृ उत्तम श्लोक वर्तमानां भनेर वसुदेवले भन्दै हुनुहुन्छ। भगवान भनेर यहाँ जो सम्बोधन छ हैन, ब्राह्मण भगवान भनेर यहाँ सम्बोधन आउँछ। त्यहाँ चाहिँ भगवान संज्ञा होइन, गीतामा चाहिँ भगवान जो भगवान उवाच भनेर आउँछ, त्यहाँ गीतामा चाहिँ त्यो संज्ञा हो, त्यो केवल कृष्णका लागि हो। र अन्य ठाउँमा भगवान शुक, भगवान व्यास, भगवान नारद भनेर यसरी विशेषणका रूपमा पनि आएको हो। जसरी अहिले जस्तो श्रीमान श्रीमान भनेर जो सर श्रीमान भनेर सम्बोधन गर्छन्, कसैलाई पनि सम्बोधन गर्दा यो नर्मल्ली, त्यस्तै पहिले पहिले बोल्दाखेरि सम्बोधन गर्दा जो शिष्ट भाषामा भगवान भनेर यसरी सम्बोधन गर्ने चलन देखिन्छ शास्त्रमा। त धेरैजनालाई भगवान भनेर सम्बोधन गरेको भेटिएको हुनाले र त्यतिखेरको यो शिष्टाचारको बोली हो, यो विशेषण हो भनेर हामीहरूले जान्न सक्दछौँ। जसरी ब्राह्मण भनेर पनि, हे ब्राह्मण भनेर पनि यसरी सम्बोधन भएको छ धेरै ठाउँमा। अब ब्रह्मविद ब्रह्मैव भवति भनेर जो उपनिषदले भनेको छ, त ब्रह्मलाई जानिसकेपछि उसको जीवनमा अब जान्नुपर्ने के रहन्छ त? त त्यस्ता ब्रह्मज्ञानीहरूलाई हे ब्राह्मण भनेर सम्बोधन विशेषण लगाएको हुन सक्छ। र यहाँ पनि यही हो, वसुदेवले नारदजीलाई भगवान भन्दै हुनुहुन्छ। त भन्नुभयो भगवान भवतो यात्रा, जो गुरुहरूको जो यात्रा हो, महापुरुषहरूको यात्रा, आचार्यहरूको यात्रा, स्वस्थय सर्वदेहिनाम, त जति पनि शरीरधारी जीवहरू छन् यी जीवहरूको कल्याणका लागि हो। स्वस्थय भनेको हितका लागि। त वसुदेवजी भन्दै हुनुहुन्छ, हे भगवान, हजुरको जो यात्रा अहिले भयो, घुम्दै घुम्दै यहाँ आइपुग्नुभयो, त यो यात्रा भनेको सबै प्राणीहरूको कल्याणका लागि हो। यसमा म पनि परेँ, उहाँको आशय कल्याणको लागि नै हुन्छ। त यहाँ जो स्वस्ति शब्द छ, स्वस्तिमान को अर्थ त सिधा कल्याण नै हो, तर यहाँ जो स्वस्ति न इन्द्रो वृद्धश्रवाः भन्ने जो स्वस्ति पाठ छ, यहाँ चाहिँ यो स्वस्ति अव्यय हो। तर यहाँ चाहिँ यो अव्यय होइन, यहाँ स्वस्ति भनेको स्वस्थय भनेको सुअस्तय, राम्ररी जीवहरूको जीवन निर्वाहका लागि नै यी महापुरुषहरूको यात्रा हुन्छ। अनि व्यक्तिहरूले आनन्दपूर्वक जीवन बिताउन्, कोही दुखी नहुन्। त सबैको दुःखलाई हरण गर्नका लागि, सबैलाई कसरी रहने संसारमा, कसरी जीवनयापन गर्ने भन्ने त्यो शिक्षा दिनका लागि उहाँहरूको यो यात्रा हुन्छ, हजुरहरूको यात्रा हुन्छ। त त्यस्तो शिक्षा प्रदान गर्नका लागि भनेर सर्वदेहिनाम स्वस्थय भन्दै हुनुहुन्छ। सारा प्राणीहरूको स्वस्थ सर्वदेहिनाम ठिक गर्नका लागि, जीवनयापन ठिक गर्नका लागि हजुरहरूको यात्रा हुन्छ। र हजुरहरूको यात्रा बताउँदै हुनुहुन्छ कस्तो हुन्छ भन्दा कृपणानाम यथा पितृ उत्तम श्लोक वर्तमानाम भनेर बताउँदै हुनुहुन्छ। कृपणानाम यथा पितृ उत्तम श्लोक वर्तमानाम, जसरी जो सन्तान टाढा छन्, टाढा बसेका छन्, मातापिताको वियोगमा आउन सकेका छैनन्, भेट गर्न सकेका छैनन्, र त्यस्ता सन्तान भए ठाउँमा जो स्वयं मातापिता जानुहुन्छ, आफै मातापिता उहाँ पुग्नुभयो र उसलाई उसको मङ्गल कामना गर्नुहुन्छ। जसरी त्यस्तै हजुर पनि जसरी मातापिताले सन्तानको भलो चाहन्छन् र सन्तान टाढा भए पनि आफै पुगेर पनि उहाँहरूको मङ्गल कामना गर्नुहुन्छ मातापिताले। त्यस्तै यो संसारमा दुःखमा ले दुखी भएर रोइरहेर बसेका, दुःखलाई नै सुख मानेर फसेका यी जीवात्माहरूलाई कल्याण गर्नका लागि, मङ्गल गर्नका लागि, सुख प्रदान गर्नका लागि हजुर आउनुभएको छ। त जो दुखी जीव कसलाई भनिन्छ भन्दा, दुखी को भन्दा कृपणा। जो कृपणा छ त्यही हो दुखी। अब कृपणा शब्दको अर्थ हुन्छ बद्धमष्टिका, जसको मुठी बाँधिएको छ। त कृपणा शब्दको अर्थ हो जो अज्ञानी छ। अज्ञानी भनेको जसमा ज्ञान छैन, अहंकार र ममकारमा जो फसेको छ, अहममा फसेको छ र मममा फसेको छ। अन्तःकरण, यो अहंकार र ममकार रूपी अन्तःकरणले सारा संसारलाई पक्रेर बसेको यो जो जीव हो, यही नै हो कृपण। बद्धमुष्टिका, बाँधिएको छ, खुल्दैन। त यसले चाहँदैन ईश्वरलाई, त्यो आनन्द कहाँ छ त्यो आनन्दलाई देख्दैन। र यो दुःखलाई नै सुख सम्झेर च्याप्प पक्रेर बसेको छ, मुठी खोल्दैन, त्यही हो कृपणा। जो तापत्रयले सन्तप्त भएको छ, दुःख पाइरहेको छ र पनि छोड्न चाहँदैन, त्यसैलाई भनिन्छ कृपणा। त्यही हो दुखी व्यक्ति। आश्चर्य मोक्ष कामस्य मोक्षादेव विभीषिका भन्दै हुनुहुन्छ। आश्चर्य छ, जो कृपण व्यक्ति छ यसले संसारलाई पक्रेर रोइरहेको छ, दुःख पाइरहेको छ, यो विषय वासनामा संसारको भयबाट मुक्त हुन सकेको छैन र अलिकति छुट्न आँट्यो भने डराउँदछ। पक्रेर दुखी पनि छ, अब छोड्न चाहँदैन पनि, छोड्दा पनि दुखी छ, पक्रिँदा पनि दुखी छ। हेर्नु, यो जीव बडा विचित्र छ, यो बडा आश्चर्य छ भन्दै भन्नुहुन्छ ज्ञानीहरू। आश्चर्य छ यो जीवबाट यो संसार छुट्यो भने डराउँदछ र भन्छ म त मोक्ष चाहन्छु, म संसारबाट मुक्त हुन चाहन्छु भन्छ, त संसार छुट्यो भने एकदम डराउँछ, तर्सिन्छ भनेर यहाँ बताउनुहुन्छ। र यी विषयहरू बडा खतरा छन्। यो अहङ्कार, ममकार, यो कृपणता नै एकमात्र दुःखको कारण हो। त महात्माहरूले के गर्नुहुन्छ भन्दा यसबाट अलग गर्नुहुन्छ, जो यसको पकड हो यसलाई शिथिल बनाउनुहुन्छ। वास्तवमा जो संसारको जो दुःख हो, संसारको दुःख भनेको जो जगतभित्र एउटा सानो संसार छ, संसार त्यति संसार गच्छा त्यति जगत, दुइटै चलायमान छ। कति ज्ञानीहरूले भन्नुभएको छ जो संसार छ यो संसार एउटा जीवले बनाउँदछ। यो भगवानको जगतभित्र जीवले आफ्नो संसारलाई निर्माण गर्दछ र त्यसैमा रचेर पचेर बसेको हुन्छ। जस्तो पृथ्वी, जल, तेज, वायु, आकाश, यो सारा प्रकृति यो भगवानले बनाउनु भयो जीवात्माका लागि। यो सारा जीव भगवानका जो भक्तहरू हुन् यी सबैका लागि यो सृष्टि व्यवस्थित ढङ्गले चलेको छ। हामीहरूले चलाएको भए नै होइन, एउटा नियमले भगवानको सङ्कल्प शक्तिले यो चलायमान छ। त भगवानको यो जो जगत छ, यो जगतले कसैलाई पनि दुःख दिएको छैन। सबैले सूर्यको ताप सबैलाई छ, हावा सबैलाई छ, पृथ्वी सबैलाई छ, जल सबैका लागि छ, यो वायु सबैका लागि छ, यो सबैका लागि नै भगवानले दिनुभएको। अब यसमा हामीहरूले के गर्छौँ भन्दा अहङ्कार ममकार होइन, यहाँ जति पनि जीव जन्तुहरू छन्, यी शरीरहरू छन्, स्त्री पुरुषहरूका जति पनि शरीर भए, यसलाई हामीहरूले के गर्यौँ संसारमा आइसकेपछि भन्दा हामीहरूले आफ्नो ममकार जोड्यौँ होइन। स्त्री पुरुषसँग सम्बन्ध भयो, विवाह भयो, यी मेरी यी मेरा भन्ने त्यो ममत्व जोड्यौँ। त्यहाँबाट अरू बढ्दै गए, संसार त यो बढिरहेको छ, फैलिन्छ, वर्धते नित्य यो बढी नै रहन्छ। र जो पृथ्वी हो, पृथ्वी भगवानले दिनुभएको, न कसैले ल्याएको न जाँदा लिएर जान्छ। तर त्यो पृथ्वीलाई हामीहरूले आफ्नो ममकार जोडेर यति मेरो हो भनेर हामीहरूले इन्चीले नापेर, फिटले नापेर त्यो आफ्नो ममता गाड्यौँ होइन, गढ त्यो भित्र। अब त्यहाँ हामीहरूले नापेको ठाउँमा कसैले एक इन्च तलमाथि गर्छ, एक सुता तलमाथि भयो भने पनि हामी मर्न र मार्न तयार हुन्छौँ।
हामीभित्रको जो आनन्द हो त्यो आनन्द क्षणभरमा नष्ट हुन्छ। त वास्तवमा जो दुःख यो प्रकृतिमा त दुःख छैन, दुःख केवल हाम्रो ममकारमा छ, हाम्रो अहंकार र ममकारमै दुःख छ, जो कृपणतामा नै दुःख छ। त्यो जगतले कहिले पनि दुःख दिँदैन। त हामीहरूले जगतभित्र जो मेरो संसार, यो मेरो घर, यी मेरा सन्तान, यी मेरी श्रीमती, यी मेरा श्रीमान, यी मेरा बन्धुबान्धव, हैन, यो मेरो जमिन भन्ने, यो मेरो वस्तुहरू भयो हैन भन्ने, जो यो मेरो घर, यो मेरो गाडी भन्ने जो मेरो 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 भन्ने छ त्यसलाई नै संसार भनिन्छ। त्यो पनि जान चाहन्छ, हामीसँग रहँदैन, त्यो पनि चलायमान छ। त त्यो संसार जान चाहन्छ, हामी त्यसलाई पक्रेर राख्न चाहन्छौँ। आफूसँग जो ऐश्वर्य छ, जो धन छ, जो पद छ, जो घर छ, हैन, त्यसलाई हामी जो परिवार छन् त्यसलाई हामी सदैव आफ्ना साथमा राख्न चाहन्छौँ। अहिले जस्तो छ त्यस्तै रहिरहोस्, तर त्यो कहिले पनि हुन सक्दैन। संसार शब्दको अर्थ नै हो जो संसरति इति संसार, जो नित्य सर्किरहेको छ, गइरहेको छ, हामीलाई छोडेर बाहिर जाँदैछ, त्यसलाई भनिन्छ संसार। परिवर्तनशील छ यो जगत, यो संसार। त हामी के गर्छौँ भन्दा त्यसलाई आफूसँग राख्न चाहन्छौँ, कसैले छोडेर नजाउन् भन्ने हुन्छ जीवनमा। यो हाम्रा साथमा रहोस्, मसँग जो धन छ यो कमी नहोस्, यो पनि रहिरहोस्, जो मसँग जो रूप छ यो पनि रहिरहोस्, मसँग जुन शक्ति छ, जो सामर्थ्य छ अहिले शरीरमा, यो पनि कमजोर नहोस् भनेर हामी त्यसलाई आफ्ना साथमा राख्नका लागि अति प्रयास गर्दछौँ। र त्यो जान चाहन्छ, एकनाथ छैन। उसले संसार बग्न चाहन्छ, हामी त्यसलाई रोक्न चाहन्छौँ, आफूतिर खिच्न चाहन्छौँ। र जसरी दुईतिर डोरी तानातान हुँदा एउटाले उताबाट डोरी तान्दैछ, एउटाले यता तान्दैछ, त संसार जान चाहन्छ, हामी यो संसारलाई रोक्न चाहन्छौँ, आफूसँगै सधैँ एकनासको बनाउन चाहन्छौँ। तर यो नियम होइन, एकनास रहनै सक्दैन। त संसार धेरै बलवान छ, तर त्यो खिचातानीमा जुन दबाब हातमा उत्पन्न हुन्छ, हाम्रो हृदयमा, हातमा भनेर मैले दृष्टान्त दिएको हो, जसरी डोरी तान्दा हातमा दुःख हुन्छ, कष्ट हुन्छ, त त्यस्तै हामीहरूले त हामी भित्र हृदयले, मनले हाम्रा यी विषयले पक्रेका छौँ नि, त्यो तानातानीमा जो भित्र दबाब हुन्छ, जो बेचैनी हुन्छ, जो अशान्ति हुन्छ, जो कष्ट हामीहरूले महसुस गर्छौँ र आफूलाई पनि बिर्सिन्छौँ, ईश्वरलाई पनि बिर्सिन्छौँ र त्यो वियोगमा, त्यो शोकमा डुब्दछौँ, मूर्छा अवस्थामा पुग्दछौँ, हर पल त्यही चिन्तन गर्छौँ र यसैलाई भनिन्छ सांसारिक दुःख। संसारबाट मिल्ने दुःखको नाम यही हो। त यो दुःखदेखि डराउनुहुन्छ, यस्तो दुःख कसैलाई पनि नमिलोस् भन्ने चाहनुहुन्छ ज्ञानीहरू। किन भन्दा त्यो अज्ञानले भएको हो। त्यो दुःख केवल केवल नजानेर हो, नबुझेर हो। त्यो संसारलाई हामीहरूले बुझ्न सकेनौँ। यो हामीहरूले ल्याएको पनि होइन, यो हाम्रा साथमा जाँदैन पनि, र हामी यसमा चुर्लम्ब डुबेर यसलाई नित्य आफ्ना साथमा राख्न चाहन्छौँ, जो कहिल्यै सम्भव हुँदैन। एक दिन यो परिवर्तन छुटेर जान्छ। त यस्ता जो संसारमा जो फसेका जीवहरू छन्, ती सारा जीवहरूको दुःखलाई मेटाउनका लागि नै सन्त महापुरुषहरूको आगमन हुन्छ। गुरुहरूले भन्नुहुन्छ, ए छोडिदिने, यसलाई छोडिदिने, यसरी पक्रिने नि, जसरी बग्दैछ बग्न दिने। होइन, ज्ञानी भनेको त्यही त हो नि, त्यो जो प्रवाहमा बग्दिन्छ सहज रूपले भगवानको भएर है। आचार्यले त्यही सिकाउनुहुन्छ, ए यो संसारलाई रोक्न सकिँदैन, जो यसको प्रवाह छ यसका विरुद्ध तिमीले बढ्न खोज्यौ भने नदीको प्रवाह विपरीत पौडेर पार हुन सकिँदैन। र नदीको प्रवाहसँगै संसारको जो प्रवाह छ त्यो प्रवाहसँगै हामी भगवानको भजन कीर्तन गर्दै अगाडि बढ्यौँ भने सहजै शरीर हाम्रो हृदयमा कुनै पनि प्रकारको, हाम्रो मनमा, हाम्रो अन्तःकरणमा कुनै पनि प्रकारको कष्ट हुँदैन। सहज रूपमा हामीहरूले आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्छौँ। त त्यो शिक्षा दिनका लागि महापुरुषहरूको यात्रा हुन्छ। जो विषयमा, जो संसारमा फसेका जीवात्माहरूलाई त्यो तापत्रयले सन्तप्त संसारको दुःखले जो दुःखी छन् त्यो दुःखबाट छुटाउनका लागि नै हो। र दुःख कहाँ हुन्छ भन्दा दुष्टम खम होइन, ख भनेको आकाश, ख भनेको हृदय आकाश होइन। जसरी बाहिर आकाशमा बादल लाग्दा कालो बादल घुम्न लाग्यो भने हामी डराउँदछौँ, ए के हुन आँट्यो भने आँधी तुफान असिना पर्न आँट्यो कि भनेर हामी दुःखी हुन्छौँ। त्यस्तै हाम्रो हृदय आकाश पनि छ। त हृदय आकाशमा जो कालो बादल छाउँदछ हैन, जे गर्नाले त्यही त हो दुःख। हाम्रो हृदयको जो निर्मल स्वच्छ आकाशलाई जेले ढाकिदिन्छ त्यो हो दुःख। र सुख भनेको त्यो आकाश स्वच्छ हुनु, सफा हुनु हो। हाम्रो जो अन्तःकरण यदि निर्मल भयो भने त्यहाँ सुखै सुख छ। अब त हाम्रो हृदय आकाश धुमिल छ भने सुष्ठु खम हैन, दुष्ट खम हैन, यही दुःख। र सुख भनेको निर्मल हृदय आकाश, यसैलाई नै पनि मान्नुहुन्छ ज्ञानीहरूले। त हजुर त्यस्तो दुःखबाट मुक्त, भित्रको जो अज्ञान रूपी अन्धकार छ, जो हृदय आकाश जो मलिन धुमिल भएको छ, त्यसलाई हटाउनका लागि, त्यो मोहलाई कम गर्नका लागि हजुरहरूको यात्रा हुन्छ। त्यो वसुदेवजी भन्दै हुनुहुन्छ। सन्तको महिमा, गुरुको महिमा पनि उहाँले राम्ररी जान्नु भएको छ। भूतानां देवचरितम दुःखाय च सुखाय च, भूतानां देवचरितम दुःखाय च सुखाय च, देवचरितम दुःखाय च सुखाय च भन्ने देवताहरूको जो चरित्र हो, जो देवताहरू छन् उनीहरूको चरित्रले कहिलेकाहीँ उनीहरूको कार्य, देवता चरित्र भनेको कार्यले, उनीहरूको जो कार्य छ त्यो कार्यले कहिले जीवात्माहरूलाई सुख मिल्छ, कहिले दुःख पनि मिल्दछ। अब हजुरहरूले त्यो अनुभव गर्नुभएको होला। प्रत्येक दिन हेर्नु, यो सूर्य देवता, चन्द्रमा देवता, वायु देवता भनेर जो बताइएको छ, वरुण देवता भनेर, कहिलेकाहीँ यी देवताहरूले सुख पनि दिन्छन्। जाडो महिनामा सूर्यले को तापले सुख दिन्छ, गर्मी महिनामा दुःख दिन्छ। जाडो महिनामा ल बाहिर बसौँ न त भनेर भन्यो भने चन्द्रमाको जो शीतल किरणले दुःख दिन्छ, त गर्मी महिनामा त्यही चन्द्रमाको किरणले सुख दिन्छ। त कहिलेकाहीँ यही वर्षाले सुख दिन्छ। खेती गरेपछि वर्षा समयमा वर्षा भयो भने सुखै सुख हो। अब खेती भित्र्याउने बेलामा वर्षा भइदियो भने त्यही वर्षाले दुःख दिन्छ। अब मन्द सुगन्धयुक्त मन्द वायु चल्यो भने त्यसले सुख दिन्छ। ठुलो ठुलो हुन्डरी आएर घरै उडायो भने, चक्रवात आयो भने यिनी वायु देवताले दुःख पनि दिन्छन्। र हर पल हामीहरूले यी देवताहरूबाट मिल्ने सुख दुःख, सधैँ देवताले सुख नै दिन्छन् भन्ने बिल्कुल होइन। देवता भनेकै नै हुन्। यहाँहरूको जीवन हेर्नुहुन्छ भने, यहाँहरूको कर्म हेर्नुहुन्छ भने प्राणीलाई सुख दुःख मिल्छ। सुख मात्र होइन, दुःख पनि धेरै मिल्दछ देवताहरूबाट। त भूतानां देवचरितम दुःखाय च सुखाय च सुखायैव हि साधुनाम। तर साधुहरूको जो चरित्र हो, साधुहरूको जो कार्य हो, साधुहरूको जो यात्रा हो, त्यो सुखायैव हि साधुनाम, सुखको लागि नै हुन्छ। कुनै पनि हालतमा सन्तहरूबाट, गुरुबाट दुःख मिल्दैन। त साधुको यात्रा सुखका लागि नै हुन्छ कर्म। त्वादृशम अच्युतात्मनाम, त हजुर जस्ता जो अच्युतात्मा हुनुहुन्छ, त्वादृशम हजुर जस्ता हे नारदजी, अच्युतात्मनाम जसको मन भगवानमै लागिरहेको छ, त यस्ता जो महात्माहरू हुनुहुन्छ, यस्ता साधुहरू हुनुहुन्छ, यहाँहरूको चरित्र त, हजुरहरूको यात्रा, हजुरहरूको कर्म त केवल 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 सुख दिनका लागि नै हुन्छ। लेस मात्र पनि जीवलाई दुःख हुँदैन हजुरहरूको कर्मले, हजुरहरूको यात्राले, हजुरहरूको चरित्रले। अच्युतात्मनाम शब्दको यहाँ अर्थ अच्युते भगवते आत्मा मनो येषाम तेषाम अच्युतात्मनाम। अच्युत भनेका जो भगवान अच्युत हुनुहुन्छ, आफ्नो स्वरूपबाट कहिले पनि च्युत हुनुहुन्न, सदा एक रस हुनुहुन्छ। त्यस्ता भगवान अच्युतमा जसको मन लागेको छैन तिनै हुन् अच्युतात्मनाम। भगवान अच्युतदेखि बाहिर जसको मन हिँड्दैन त्यस्ता व्यक्तिलाई अच्युतात्मनाम भनिन्छ। र अर्को अर्थ पनि यसको अनुसन्धान गर्नुहुन्छ भने अच्युत आत्मा मनो एषाम, त जसको मन कहिले पनि च्युत हुँदैन त्यो हो अच्युत, हैन। अच्युत आत्मा मनो एषाम, त संसारको विषयमा जसको मन फस्दैन, च्युत हुँदैन, जो मनोबल जसको दह्रो छ, संसारका विषयमा जो फस्दैन त्यसलाई पनि, त्यस्तो मनलाई पनि अच्युत मन भनिन्छ है। हैन, अच्युत भगवानमा लगाउने मन एउटा, हैन, भगवान जो अच्युत हुनुहुन्छ, अच्युतदेखि बाहिर जुन मन जाँदैन त्यो, र अर्को अर्थ यो आत्मा, यो जीव यदि संसारमा सुखको भोग गर्दैन, संसारमा फसेको छैन भने यो मनलाई पनि अच्युत मन भनिन्छ र भगवान पनि अच्युत हुनुहुन्छ। यदि विषयतिर फस्न थाल्यो भने यो च्युत भइहाल्यो, र विषयमा फस्दैन भने अच्युत। अच्युत माने जो भगवान अच्युतमा लागिरहेको छ त्यही नै हो अच्युत। र भगवान अच्युतमा जसको मन सारा इन्द्रियहरू, शब्द स्पर्श रूप रस गन्धले संसारलाई छोडेर केवल भगवानलाई पक्रेर बसेका छन्, जसको आत्मा, हैन, आत्मा शब्दको अर्थ मन, जसको मन भगवानमा रत छ, भगवान अच्युतमा, उनैलाई भनिन्छ अच्युतात्मनाम। त हजुर त अच्युतात्मना हुनुहुन्छ, हजुरको मन भगवान अच्युतमा छ र हजुर साधु हुनुहुन्छ। साधु भनेको साधन होती परकार्यम, जसले अर्काको हित गर्दछ, अर्काको भलो गर्दछ, त्यसैलाई भनिन्छ साधु। आफ्नो भलो त सबैले गरि नै हाल्छन्, आफ्नो भलो चाहन्छन्, र साधु भनेका आफ्नो भलो हेर्दैनन्। हेर्नु, साधु भनेका त्यही त अर्काको दुःखलाई अलिकति पनि सहन गर्न सक्दैन। हेर्नु, आफूलाई जतिसुकै ठुलो कष्ट परोस् सहज रूपमा स्वीकार्छन्, मन विचलित हुँदैन। आफ्नो दुःखमा साधुको मन कहिल्यै विचलित हुँदैन, हरेक प्रकारका दुःख कष्ट सहज रूपमा स्वीकार्छन्। यो भगवत इच्छा भनेर त्यसलाई सहज रूपमा पचाइदिन्छन्। तर अन्य जीवहरू दुःखी छन् भने यति पनि दुःख सहन हुँदैन, त्यो दुःखबाट मुक्त गर्नका लागि बेचैन हुन्छन्। तर आफूमाथि आएको जो दुःख हो त्यसलाई दुःख मान्दैनन् एक साधुहरूले, त्यो सारा दुःखलाई सहज रूपमा स्वीकार्नुहुन्छ। र अन्य प्राणी साना जीवहरू पनि दुःखी छन् भने विचलित हुनुहुन्छ, ओहो कस्तो कष्ट भयो नि भनेर त्यसलाई त्यो दुःखबाट मुक्त गर्नका लागि अनेक प्रयत्न गर्छन् र मुक्त नगरिकन चैनले बस्न पनि सक्दैनन्, बेचैन हुन्छन्। जो अर्काको दुःख देखेर जो बेचैन हुन्छ त्यही त हो साधु, हैन। वैष्णव जन त त्यही नै कहिरे जो पर पीर जाणी रे भनेर नरसिंह मेहताले भने जस्तै जो वैष्णव त त्यसलाई भन्नु जसले अर्काको दुःख पीरलाई जानेको छ। आफूलाई दुःख पीर पर्दा उसलाई कुनै दुःख हुँदैन, यो भगवानको इच्छा हो, भगवानकै सेवा हो भनेर सहज रूपमा स्वीकार्छ। तर अन्य जीवमा भएको जो दुःख हो त्यो दुःखलाई चाहिँ उसले सहन गर्न सक्दैन र त्यसलाई त्यो दुःखबाट मुक्त गर्नका लागि एकदम आतुर हुन्छ। त्यसैलाई साधु भनिन्छ, त्यसैलाई वैष्णव पनि भनिन्छ। र त्यस्ता साधुहरूको जो चरित्र छ, जसमा अच्युतमा मन लागेको जो हुन् त्यसैलाई साधु भनिन्छ। भगवानमा मन लागेका भगवानका अनन्य भक्त जो परम भागवतहरू हुन् उहाँहरू नै साधु हुनुहुन्छ। त उहाँहरूको जो यात्रा हो, उहाँहरूको जो चरित्र हो, उहाँहरूको जो वाणी हो, त्यो केवल अरूको सुखका लागि नै हुन्छ, प्राणी मात्रको सुखका लागि हुन्छ, कसैलाई दुःख मिल्दैन। भजन्ति ये यथा देवान देवा अपि तथैव तान सा एव कर्म सचिवा साधवो दीनवत्सला। त यहाँ भन्दै हुनुहुन्छ देवताहरू कस्ता हुन्छन् भन्दा भजन्ति ये यथा देवान देवा अपि तथैव तान, ये देवा यथा भजन्ति देवा अपि तान तथैव भजन्ति। त हामी जसरी देवताको पूजा गर्दछौँ, सेवा आराधना गर्दछौँ, त्यसै गरी तिनीहरूले पनि गर्दछन् हिसाब गरेर, एकदम तराजुमा तौलेर। हेर्नु, देवताहरूको आराधनाबाट पनि केही नमिल्ने होइन, भागवतमै आउँछ। जसलाई जे चाहिएको छ विभिन्न देवताबाट, देवताको उपासनाबाट मिल्ने विभिन्न फलहरूको वर्णन आएको छ। इन्द्र आदि, प्रजापति आदि, वरुण आदि, होइन क्या कस्तो ऐश्वर्य चाहिएको हो त्यो दिन्छन्। तर तिनीहरूले दिए भने कसरी दिन्छन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। हामी जुन तरिकाले गर्छौँ त्यही तरिकाले उनीहरूले दिने हुन्। हामी 5 रुपियाँको अगरबत्ती किनेर 50,000 माग्दछौँ भने 50,000को ऐश्वर्य, 5 लाखको ऐश्वर्य माग्छौँ भने त्यो देवताबाट सम्भव हुँदैन। उनीहरूले केवल हिसाब गर्छन्, उसले कति मेरा लागि बिहा गरौँ र यसलाई कति दिनुपर्छ भन्ने त्यो हिसाब गरेर हैन। ये देवान यथा भजन्ति देवाभि तान् तथैव भजन्ति। किन भन्दा यी छायेव कर्म सचिवाः, यो हाम्रो छाया जस्तै हुन्, कर्म सचिव हुन्, यी सेक्रेटरी हुन् कर्मका। त यिनीहरूले जीवात्माले गरेको कर्म सबै हिसाब गर्छन् र हामी जुन भावले थोरै गरेर धेरै प्राप्त गर्न चाहन्छौँ, सानो पूजा लाएर धेरै फल प्राप्त गर्न चाहन्छौँ, त्यो देवतालाई थाहा हुन्छ कर्म सचिव हुन्। जस्तो छाया कर्म सचिव भनेको जस्तो जत्रो व्यक्ति छ त्यस्तै छाया उसको बन्छ, त्यसको शरीरको आकृति अनुसार होइन। अग्लो व्यक्ति छ भने अग्लो छाया, लामो छाया हुन्छ। अब होचो व्यक्ति छ भने होचै छाया हुन्छ, मोटो व्यक्ति छ भने मोटो छाया हुन्छ, पातलो व्यक्ति छ भने पातलै छाया हुन्छ। त त्यस्तै जीवले जस्तो कर्म गर्छ ठ्याक्कै ठ्याक्कै त्यस्तै नै फल दिनेवाला हुन् देवता। त्यहाँभन्दा धेरै कृपा गरेर त उनीहरूले दिनेवाला बिल्कुल हुँदैन, दिँदै दिँदैनन्। त देवता भनेका त्यस्ता हुन्छन्। त देवताबाट मिल्ने जो ऐश्वर्य हो त्यो पनि नाशवान नै हो, त्यो सधैँ रहन सक्दैन। र त्यही भागवतमा अकाम सर्वकामो वा मोक्ष काम उदारदी, त्यहाँ बडा राम्रो एउटा प्रकरण आएको छ। त शुकदेव स्वामीले बताउनु भयो, हे राजन, तिमी के चाहन्छौ? रूप चाहन्छौ भने फलानाको पूजा गरेर विद्या चाहन्छौ कि ऐश्वर्य चाहन्छौ कि मान प्रतिष्ठा चाहन्छौ कि सुन्दर रूप चाहन्छौ कि के चाहन्छौ, सम्पत्ति चाहन्छौ कि परिवारजन चाहन्छौ कि, त जे जे चाहन्छौ त्यस कामना अनुसार ती कामका अधिष्ठाता उपास्य देवताहरू छन्। यो तिमी आफ्नो कामना अनुसार तिनलाई भजन सक्दछौ। र त्यहाँ राजाले को मनमा अब शङ्का भयो, अब एउटा एउटा कामना पूर्तिका लागि एउटा एउटाको आराधना गरेर त जीवनभरि गर्दा पनि नसकिने भयो। त त्यस्तो कुनै उपाय छैन जहाँ एउटैको आराधना गर्नाले, त्यस्तो कुनै दोकान छैन जहाँ एउटै दोकानमा सबै सामग्री मिलोस् जो आफूलाई चाहिने हो। अलग अलग दोकानको व्यवस्था भयो भने एउटा सामान किन्ने एक ठाउँमा, अर्को सामान किन्न अर्को ठाउँमा, अब त्यो टाढा टाढा छ भने पनि गाह्रो हुन्छ नि त होइन व्यवहार चलाउनका लागि। त यहाँ त्यही अनुसार भन्दै हुनुहुन्छ, त किनेर अब आराधना गरेर कतिको सक्नु, अब एउटाको आराधना गरेर एक थोक मागो, अर्कोको आराधना गरेर अर्को थोक मागो, त त्यसरी त सम्भव हुँदैन। त त्यस्तो कुनै एउटा देवता छैन, कोही एउटैको आराधना गर्दा सबै मिल्ने छैन। अथवा ल म कसैको मनमा कामना छ भने त त्यसले आराधना गर्ने हो, त जसको मनमा कुनै कामना छैन भने के त्यसले आराधना गर्नुपर्छ कि पर्दैन त कुनै देवताको भन्दा उहाँले बताउनुहुन्छ, ए त्यो त पर्दछ। यदि तिमीलाई धेरैको चक्करमा घुम्न दिक्क लागेको छ भने त्यो त झन् राम्रो हो, तिम्रो मन ठिक रहेछ। अकामः सर्वकामो वाह, यदि तिम्रो मनमा कुनै पनि कामना छैन, निष्काम छौ, अथवा सबै फल एउटैबाट चाहन्छौ, अति कामले कामना छ, सबै थोक चाहन्छौ र धेरै घुम्न पनि चाहँदैनौ, एकै ठाउँ बसेर त्यो सबै चाहन्छौ भने अकाम सर्वकामो वा मोक्ष काम उदारले तीव्रेण भक्ति योगेन हेजेत पुरुषम परम भनेर परपुरुष भगवान नारायणको आराधना गर्नु। र तिम्रो मनमा तिमी आप्तकाम आत्माराम जे सुकै हौ, तिम्रो मनमा केही चाहना छैन भने पनि उनी भगवान नारायणको आराधना, उहाँको गुणानुवाद त गर्नु नै पर्दछ। उहाँको सेवा आराधना नगरी यो जीवन सफल हुँदैन भनेर बताउनुहुन्छ। किनकि शुकदेव स्वामी स्वयं नै साक्षी हुनुहुन्छ, जसले यो बताउँदै हुनुहुन्छ। उहाँ पनि ब्रह्मको चिन्तन गरेर पूर्ण रूपमा ब्रह्ममा डुब्नु भएको, मनमा केही कामना थिएन र पनि भगवानको गुणानुवाददेखि भगवान नारायणको सेवादेखि आफूलाई अलग गर्न सक्नु भएन। उहाँ हाम फालिहाल्नुभयो भगवत सेवामा, र उहाँले सेवा वाणीद्वारा गर्नुभयो। शुकदेवजीको सेवा भनेको वाणीद्वारा भागवत धर्मको प्रचार उहाँले गर्नुभयो। उहाँले आफूलाई रोक्न सक्नु भएन, म चिन्तन गरेर म ब्रह्मज्ञान यही अनुभव गरेर बस्छु भन्न सक्नु भएन। भगवानको सेवा त सबैलाई मन पनि पर्दछ र गर्नु नै पर्दछ। मैले त गरेँ भने अरूले नगर्ने त कुरो भएन भन्ने अर्थ हो त्यो। त अकामः सर्वकामो वा कामो वा मोक्ष काम उदारदि, यदि मोक्ष चाहन्छौ, मुक्त हुन चाहन्छौ, अथवा केही मनमा कामना नहोस्, अथवा सर्वकामो वा सबै थोक चाहन्छौ भने पनि उनी भगवान नारायणकै भजन गर्नु पर्दछ। यी धेरै देवताका चक्करमा घुमेर त्यो दुःख र अलिकति अलि छाया कर्म सचिवा, अब छाया समान हुन्, जस्तो जति मात्राको हाम्रो कर्म हुन्छ त्यही मात्रामा यिनीहरूले फल दिने हुन्, त्यहाँदेखि धेर त यिनीहरूले दिँदैनन् र त्यो नाशवान पनि हो, सधैँ रहँदैन। त्यही भएर एकको भजन गर्नु भनेर भगवान नारायणलाई देखाउनुहुन्छ। यद्यपि अहिले अब समाजमा लोकमा पाँचयन देवता एउटा विष्णुको मात्र आराधना गरेर हुन्छ। हामी त सनातन, हाम्रो त सनातन संस्कृति हो, हाम्रो त सनातन धर्म हो, हामी त पञ्चदेव उपासना गर्दछौँ भन्ने भन्दछन् व्यक्तिहरूले। जो वैष्णवहरूको केही निन्दा आदि विरोध आदि पनि गरेको देखिन्छ। तर पाँचवटा देवता हुन्, ठिक छ, पाञ्चायन देवता भन्छन् उनीहरूले। ल पाञ्चायन देवता त पाञ्चायन देवता मध्ये पनि एउटा इष्ट त चयन गर्नु पर्यो नि त। यो उपास्य देव पाँचवटा छन्, ठिक छ, वैष्णव, शैव, शाक्त, सौर्य, गाणपत्य, यी पाँचवटा उपासनाका भेदहरू छन्। व्यक्तिले आफ्नो रुचि अनुसार आफ्नो इष्ट चयन गर्न सक्छ। त एउटा इष्टलाई चयन गरेर त्यही इष्टको अनन्य भएर बस्नु के गलत हो त? बिल्कुल गलत होइन। यो पञ्चदेव उपासना प्रकरण मध्ये जो वैष्णव परम्परा हो यो सर्वश्रेष्ठ परम्परा हो। अकाम सर्वकामो वा मोक्ष कामो दारादि, जसले घरमा पाञ्चायन देवता राखेको छ, पाँचवटा देवताको समूह राखेर नित्य पूजा गर्दछ र त्यसले केहीको प्राप्ति चाहन्छ भने, उसले प्रार्थना गर्छ भने, केही माग्दछ भने त पाँचवटामा कसले पुरा गर्ने? त्यो व्यक्ति कसको हो? अब पाँचवटामा बैठक हेर्नु, शास्त्रमा आएको छ कि पाँचवटामा बैठक हुन सक्छ। फेरि केही कुरा दिनु पर्यो भने त भक्तलाई जो पाँचवटाको चक्करमा बसेको छ उसले प्रार्थना गरो, जहाँ पाँचजना देवता छन् त्यहाँ गएर उसले प्रार्थना गरो र भनो ल मलाई दिनु पर्यो भनेर मागो भने अब उसको हृदयमा त पाँचवटा इष्ट छन्, उसले एकै स्तरमा राखेको छ, त्यहाँ आफ्नो यो चाहिँ विशेष हो, यो मेरो इष्ट भनेर चयन गरेको छैन भने उसले केही माग्दछ भने उसले के पाउँदछ त, कसले दिने त? उहाँहरूले बैठक बस्नु पर्यो, पारित गर्नु पर्यो। अब यसले त यसो त भनौँ, अब कसले पुरा गर्ने? एउटाले भन्ला तैँले पुरा गर्दै, अर्कोले भन्ला म होइन, म भ्याउँदैन अहिले, हजुरले पुरा गर्ने। त्यसरी गर्दा गर्दै गर्दा गर्दै त्यसको जो आराधना हो त्यो कसका लागि हो भन्ने पनि हुँदैन र त्यसको फल दिनेवाला को हो त्यो पनि निश्चित छैन। त यी जो पाञ्चायन पूजा, पाञ्चायन देवता भन्छन्, ठिक छ, तर त्यसमध्ये एउटा इष्ट चयन गरेर त्यसैको अनन्य भावले सेवा गर्नुपर्दछ र त्यसको सारा कार्यभार त्यो देवताले लिएको हुन्छ। र देवता चयन गर्नमा चाहिँ ध्यान दिनुपर्छ, कसको चयन गर्ने, हामी के चाहन्छौँ, हामी मोक्ष चाहन्छौँ कि संसारको भोग चाहन्छौँ? र संसारको भोग चाहने हो भने त्यस्तैको लाई चयन गर्दा भयो, यदि होइन पुनरपि जननम पुनरपि मरणमबाट यो भवबन्धनबाट माथि उठ्न चाहन्छौँ भने त भगवान नारायण भगवान विष्णुको आराधना नगरिकन, विष्णुलाई नपक्रिकन त्यो मोक्षलाई प्राप्त गर्न सकिँदैन। त यी देवताहरू भनेका यो छाया समान हुन्। त जो भगवान नारायण हुनुहुन्छ त यहाँ त आफ्ना माता पिता समान हुनुहुन्छ र यी देवता भनेका छिमेकी जस्ता हुन्। जस्तो छिमेकमा परिवारहरू हुन्छन्, परतिर परतिर के अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने त तिनीहरू नै हुन्। र तिनीहरूले केही हजुरले केही माग्नुभयो भने उनीहरूले दिन्छन्, तर सेक्रेटरी मैले भने नि यिनीहरूले लेखेर दिन्छन्, ब्याजमा दिन्छन्। देवताबाट जो मिल्ने हो, देवताको आराधना गरेर नै हामीहरूले केही माग्यौँ भने यी देवताहरूले लोन सम्झेर दिन्छन् र हामीबाट असुल गरिरहन्छन् देवकार्यका रूपमा। र जबसम्म हामीहरूले त्यो ऋण तिर्दैनौँ तबसम्म यिनीहरूले हामीहरूलाई दुःख दिइरहन्छन्, बन्धनमा पारि नै रहन्छन्, देव ऋणका रूपमा बाँध्दछन् हामीहरूलाई। त्यही देवता भनेका छिमेकी जस्ता भए भने जो भगवान हुनुहुन्छ उहाँ चाहिँ हाम्रा माता पिता, जसरी सन्तानका लागि खर्च गर्दा माता पिताले हिसाब गर्नुहुन्न, तँलाई मैले यति खर्च गरेँ अब तिर भनेर कहिले पनि माग्नुहुन्न, किनभने यो मेरो हो, यसको रेखदेख पालन पोषण मेरो कर्तव्य हो भनेर जसरी माता पिताले गर्नुहुन्छ र उसलाई आपत्ति पर्दा कष्ट पर्दा जस्तो सुकै अवस्थामा पनि उसले जस्तो सुकै व्यवहार गरे पनि जसरी माता पिताले त्यो जीवलाई छोड्नुहुन्न, त्यो पुत्रलाई बिर्सिनुहुन्न, उसको सेवाका लागि हर पल तत्पर हुनुहुन्छ, त्यस्तै भगवानले पनि यो जीवले सम्झे पनि नसम्झे पनि, छोडेर हिँडे तापनि उहीभित्र अन्तर्यामी रहेर उसको रक्षाको प्रयत्न गरि नै रहनुहुन्छ र उसलाई जो सेवा दिनुहुन्छ, जो वैभव दिनुहुन्छ, त्यसको हिसाब किताब गर्नुहुन्न। अब कुन ठिक हो हजुरहरू आफै विचार गर्नु। त यी देवता छरछिमेकी जस्ता हुन्, यिनीहरूबाट हामीले केही माग्यौँ भने यो ऋणका रूपमा, देव ऋणका रूपमा जम्मा हुन्छ हाम्रो भाग्यमा र त्यो तिर्नुपर्ने हुन्छ। र भगवानबाट जो मिल्दछ त्यो ऋण पनि हुँदैन र भगवानको त दया हो, भगवानले त्यसलाई आफ्नो कर्तव्य ठान्नुहुन्छ र त्यसलाई ऋणबाट मुक्त हुन्छ, त त्यसलाई ऋणै कहिले पनि हुँदैन। त हामी कसका शरणमा जाने, कसको भजन गर्ने? छायव कर्म सचिवाका पछि जाने कि अनन्त कोटि वात्सल्य गुणका आश्रय भगवानका शरणमा जाने, यस्ता साधुका शरणमा जाने भनेर यहाँ बताउँदै हुनुहुन्छ। छायव कर्म सचिवाः। र साधु कस्ता हुन्छन् भन्दा दीनवत्सल, होइन, साधव हो दीनवत्सलः। यो वत्सला जो शब्द हो संस्कृतमा, यो बडा राम्रो छ। हजुरहरूले धेरै आचार्यका श्रीमुखबाट यो सुन्नुभएको छ, होइन। वत्सला भनेर गाईलाई भनिन्छ, होइन। साधु वत्सला भनेर जो आयो, वत्सला भनेको गाई, गाईको सन्तान प्रतिको जो प्रेम हो त्यसैलाई भनिन्छ वात्सल्य। जो भर्खर भर्खर प्रजनन गरेकी, बच्चा जन्म दिएकी, बाछा जन्म दिएकी जो गाई हुन्, ती गाईलाई त्यो बाछा बाछीले युक्त नवजात शिशुले युक्त गाईलाई वत्सला भनिन्छ। र त्यो बाछामा भएको जसरी जो फोहोरलाई, त्यो नराम्रोलाई ग्राह्य बनाएर आफ्नै जिब्राले त्यो चाटेर ग्रहण गरेर स्तनपान गराएर त्यसलाई हृष्टपुष्ट बलिष्ठ बनाउँदछिन् गाईले। त्यसो हुनाले गाईलाई वत्सला भनेर बताइएको छ। त्यस्तै जो सन्तहरू हुनुहुन्छ, सन्तहरू कस्ता हुनुहुन्छ भन्दा त्यस्तै वात्सल्य गुणले युक्त हुनुहुन्छ। सन्तहरूले पनि दोष देख्नुहुन्न। यदि गुरुहरू आचार्यहरूले एकदम षट्सम्पत्तिले युक्त भएर अन्तःकरणलाई शुद्ध गरेर समदमादि गुणले युक्त भएर त आइज अनि तँलाई म शिक्षा दीक्षा दिन्छु भनेर आचार्यहरूले भन्नुभयो भने यो जीवात्मा कहाँ जाने? यदि आचार्यले, गुरुले, महापुरुषहरूले, सन्तहरूले जीवात्माको दोष देख्नुभयो भने यो जीवात्मा कहाँ गएर बस्दछ त? यसको हालत के हुन्छ भने हामी कहाँ जान्थ्यौँ होला? यदि हामीहरूको कमीलाई आचार्यले हेरिदिनु भएको भए, हाम्रो दोषलाई हेरेर यो दोषलाई परित्याग गरेर आइज भनेर भनिदिनु भएको भए, अनि मात्र तँलाई दीक्षा दिन्छु, अनि मात्र तँलाई म वैष्णव संस्कार दिन्छु भन्नुभएको भए हामीहरूले के प्राप्त गर्थ्यौँ? गर्न सक्दैनथ्यौँ। त साधु कस्ता हुन्छन् भन्दा, सन्तहरू आचार्यहरू कस्ता हुनुहुन्छ भन्दा यिनै वात्सल्य गुणले ओतप्रोत हुनुहुन्छ। जीवका यी कुनै पनि जो नराम्रा दुर्गुणहरू छन्, यी दुर्गुणलाई नहेरिकन ती सबैलाई अनदेखा गरेर, नजरअन्दाज गरेर स्वीकार्नुहुन्छ। हाम्रा कुकर्मलाई, हाम्रो नराम्रा व्यवहारलाई, हाम्रा असत्य भाषणलाई, हाम्रा यी विषयहरूलाई सबैलाई नथाहा पाए जस्तो गरेर, नदेखे जस्तो गरेर ल ठिक छ ठिक छ भनेर स्वीकार्नुहुन्छ र भगवानसँग सम्बन्ध जोडिदिनुहुन्छ। यो हो आचार्यको, यो हो साधुको वात्सल्य, यो हो गुरुको वात्सल्य गुण, यसैलाई भनिन्छ वात्सल्य। त जसरी आचार्यले, जसरी गाईले त्यो दोषलाई ग्रहण गर्दछ बाछामा भएको, त्यस्तै आचार्यले पनि शिष्यमा दोष नदेखिकन मोडिदिनुहुन्छ। अब यदि निर्दोष भएर जीव जाने हो भने त्यो कहिले पनि भगवानलाई प्राप्त गर्दैन, आचार्यलाई पनि प्राप्त गर्दैन। म यो दोषलाई सबैलाई नष्ट गरेर म आचार्य सन्निधिमा जान्छु अनि भगवत सम्बन्ध जोड्छु भन्छ भने त्यो आचार्य सन्निधिमा त्यो कहिले पनि पुग्दैन। त यही नै हो महापुरुषहरूको कृपा। यी जीवले गरेका सारा दोषलाई, यो गल्तीलाई थाहा पाउँदा पाउँदै पनि त्यसलाई भोग्य मानेर त्यसलाई नदेखिकन विशुद्ध त्यसको स्वरूपलाई हेरेर यो भगवानको हो, जस्तो सुकै पनि भए पनि यो भगवानको भनेर भगवानसँग सम्बन्ध जोडिदिनुहुन्छ, आफ्नो सम्बन्ध प्रदान गर्नुहुन्छ। हजुर त्यस्ता हुनुहुन्छ भनेर साधुहरूलाई र भक्तहरूको महिमा बताउँदै हुनुहुन्छ, आचार्यको महिमा। नारदजी त स्वयं आचार्य हुनुहुन्छ, नरलाई नारायणका काखमा पुर्याउने आचार्य हुनुहुन्छ। त हजुर सारा प्राणीहरूको हृदय, यी भक्तहरूलाई, जीवात्माहरू जो फसेका छन्, कोही देवताका पछाडि फसेका छन्, देवतान्तरमा लागेका छन्, जो उपायान्तरमा लागेका छन्, जो भूत प्रेत पिशाच आदिको आराधनामा लागेका छन्, तर ती त्यस्ता छायवा कर्म सचिवा, त्यस्ता लौकिक साना साना सुखमाथि भुलेका त्यस्ता व्यक्तिहरूलाई पनि हित गर्नका लागि, उनीहरूको उन्नति प्रगतिका लागि, भगवानका धाममा पुर्याउनका लागि हजुर आउनु भएको हो भनेर यसरी प्रार्थना गर्नुभयो। र यहाँ भन्दै हुनुहुन्छ फेरि, ब्रह्मंस तथापि पृच्छामो धर्मान भागवतांस्तवः यन् श्रुत्वा श्रद्धया मर्त्योः मुच्यते सर्वतो भयाद ब्रह्म तथापि पृच्छामो। हे गुरुदेव, हे ब्राह्मण, हजुरलाई म सोध्दैछु, प्रश्न गर्दैछु भनेर यहाँ प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ। यद्यपि वसुदेवजीलाई धेरै धेरै कुरा थाहा छ, गुरुको महिमा थाहा छ, सन्तको स्वभाव थाहा छ, हैन, देवताहरू कस्ता हुन्छन्, सन्तहरू कस्ता हुन्छन् भनेर यहाँ दृष्टान्त दिदी उहाँले बताउनु भयो र यहाँ सोध्न लाग्नुभयो, हजुरलाई म सोध्दैछु, त्यस्ता परब्रह्म परमात्मालाई हामीहरूले कसरी जान्ने? किन भन्दा जान्नका लागि तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, त भगवानलाई जान्नका लागि प्रणिपात हुनुपर्छ, नम्रता हुनुपर्यो, विनय हुनुपर्यो, एक त श्रद्धा हुनुपर्यो, हृदयमा विनय हुनुपर्यो र प्रश्न हुनुपर्यो, जिज्ञासा। जिज्ञासा भनेको ज्ञातुम इच्छा, जिज्ञासा, जान्ने इच्छा। यदि यस परमात्मा सम्बन्धी, भगवत सम्बन्धी, भागवत सम्बन्धी भगवानका भक्त कस्ता हुन्छन्, परमात्माको स्वरूप कस्तो छ, परमात्मालाई कसरी प्राप्त गर्ने भन्ने हाम्रो मनमा जिज्ञासा भित्रबाट प्रकट छैन भने अब बाहिरबाट त देखावट जो हाम्रो जिज्ञासा हुन्छ सुनेका भरमा त्यसबाट हामीलाई त्यो बोध हुँदैन, त्यो विषयहरू जान्न सकिँदैन। त त्यो परमात्मालाई जान्नका लागि उपनिषदमा यही बताइएको छ, तद्विद्धि प्रणिपातेन, प्रणिपातेन साष्टाङ्ग गरेर नम्र भावले अनि परिप्रश्न गर्ने, राम्ररी प्रश्न गर्ने, सेवापूर्वक गुरुको सेवा गर्दै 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 नमन गर्दै हामीहरूले प्रश्न गर्यौँ भने त्यो तत्त्वलाई जान्न सकिन्छ। र यो प्रश्नबाट थाहा हुन्छ उसको रुचि केमा छ। हामी कस्ता कस्ता प्रश्न गर्छौँ, यो देशमा के हुँदैछ भन्छौँ कि कर्मका बारेमा गर्छौँ कि देशको राजनीतिका बारेमा गर्छौँ, हाम्रो हृदयमा कस्ता कस्ता प्रश्न उठ्दछन्, हाम्रो प्रश्न अनुसार नै त्यो व्यक्तिको रुचिलाई जान्न सकिन्छ हाम्रो जिज्ञासा अनुसार। त के कुराको जिज्ञासा हाम्रा हृदयमा उठिरहन्छ यो पनि हामीहरूलाई जान्नुपर्ने हुन्छ। त हाम्रो मनमा ईश्वर सम्बन्धी जिज्ञासा छ कि संसार सम्बन्धी जिज्ञासा छ, त्यो पनि हामीहरूले विचार गर्नुपर्छ। र प्रश्नकर्ताको प्रश्नको स्तर अनुसार नै उसको चिन्तन हुन्छ, कुन स्तरको प्रश्न गर्दैछ र उसको चेतना कहाँ पुगेको छ, यसले कति विषय जानेको छ र यो अब के जान्न चाहन्छ भनेर व्यक्तिको ज्ञानलाई जान्ने हो भने, उसको चिन्तन धारालाई पक्रिने हो भने उसको प्रश्नबाट थाहा हुन्छ, यो लेभलमा पुगेछ। उसको चिन्तन धाराबाट हामीहरूले प्रश्नैबाट उसको चिन्तन कस्तो छ र उसको चेतनाको स्तर कुन स्तरमा छ भनेर जान्न सकिन्छ। त यहाँ यही भन्दै हुनुहुन्छ भागवत धर्मका बारेमा, भागवत है धर्मान भागवतांस्तवः, भागवत धर्मकै यो विशेषता हो। यहाँ अगाडि भागवत धर्मको ठुलो व्याख्या आउँछ, जो भगवत प्रोक्तम भागवतम हैन, भगवत इमेहे भागवता भक्ताः, जो भगवानका जो भक्तहरू छन् तिनलाई भनिन्छ भागवत। त त्यस्ता जो भगवानका अनन्य जो भागवत जनहरू छन्, त्यो भागवतले अपनाएको धर्म, भगवानका भक्तले अपनाएको धर्म, जसरी महाभारतमा युधिष्ठिर महाराजले जो पितामह भीष्म हुनुहुन्छ, पितामह भीष्मलाई जो प्रश्न गर्नुभएको छ त्यो पनि विलक्षण छ। को धर्म सर्वधर्माणाम भवतः परमो मत भनेर उहाँले सोध्नु भएको छ।
पितामह भीष्मलाई, हे पितामह, अब हजुरलाई त सबै थाहा छ, हजुर ज्ञानी हुनुहुन्छ। किनभने पितामह भीष्म द्वादश भागवतमा एक हुनुहुन्छ। प्रहलाद, नारद, पराशर, पुण्डरीक आदिमा द्वादश जो भागवतहरूको वर्णमा भीष्म आदि पनि आउनुहुन्छ परम भक्तका रूपमा। त त्यस्ता भागवत भीष्मलाई युधिष्ठिरले सोध्नुहुन्छ, हे पितामह, को धर्म सर्वधर्माणाम, हैन, कुन चाहिँ सबै धर्ममा कुन चाहिँ धर्म सर्वश्रेष्ठ हो, जो अनुकरणीय, हामीहरूले अनुकरण गर्न योग्य त्यो धर्म कुन हो, के गरेर रहनुपर्छ संसारमा? त शास्त्रको मतमा त्यहाँ सोध्नु भएको छैन। भवत परमो मतः, हजुरको विचारमा, हजुरको ज्ञान अनुसार हजुरले आचरण गरेको, हजुरले अपनाएको र यी जीवहरूले सजिलो, जीवहरूका लागि सजिलो जो धर्म छ त्यो हजुरले बताउनुहोस्। शास्त्रको मतमा होइन, वेदमा के भनेको छ, कुन यज्ञ गर्नु भनेको छ, त्यो स्मृतिमा कुन प्रायश्चित गर्नु, के को आराधना गर्नु भनेको छ, त्यतातिर होइन। शास्त्रमा के बताएको छ भनेर सोध्नु भएको छैन। उहाँले हजुरको मतमा कुन सर्वश्रेष्ठ धर्म हो, के गर्नाले सजिलै गरी हाम्रो यो जीवन सफल हुन्छ भनेर सोद्धा विष्णु सहस्रनामको उपदेश दिनुहुन्छ। यही हो मैले अपनाएको धर्म। धर्म भनेको धारणा धर्म। मैले के धारण गरेको छु भन्दा भगवानका नामलाई धारण गरेको छु। जुन तत्त्वले जेले यो हाम्रो जीवनलाई सुव्यवस्थित बनाउँछ, यो जीवनलाई धारण गर्ने जो तत्त्व हो त्यही हो त हो धर्म। यो ब्रह्माण्डलाई धारण गर्ने तत्त्व, जुन नियममा, जुन अनुशासनमा यो सारा संसार टिकेको छ, त्यही हो धर्म तत्त्व। र यो जीवनलाई व्यवस्थित र योग्य बनाउने जो तत्त्व हो त्यही हो धर्म। त त्यो धर्म के हो भन्दा जीवनमा मैले यही सहस्रनाम धारण गरेको छु, मैले यावत जीवन अनुष्ठान गरेको धर्म यही हो विष्णु सहस्रनाम भनेर पितामह भीष्मले राजा युधिष्ठिरलाई सहस्रनामको, विष्णु सहस्रनामको उपदेश दिनुभएको छ। त सबैभन्दा जो श्रेष्ठ धर्म भनेको भक्तले धारण गरेको, त भक्तले के धारण गरेका छन् त्यसैलाई भनिन्छ भागवत धर्म। भगवत प्रोक्तम भागवतम, अथवा जुन भगवानले आफैले आफ्नो प्राप्तिका लागि जो उपाय बताउनु भएको छ त्यसैलाई भनिन्छ भागवत धर्म। त त्यो भागवत धर्मका बारेमा म हजुरलाई सोध्दैछु। यन् श्रुत्वा श्रद्धया, यत् श्रुत्वा श्रद्धया मर्त्यो मुच्यते सर्वतो भयात्। जुन श्रवण गर्नाले, श्रद्धा भनेको श्रोत अर्थलाई धारण गर्नाले, जुन भागवत धर्मको विशेषता के हो भन्दा सुन्नाले मात्र, श्रद्धाले मात्र पनि मुच्यते सर्वतो भयात्, सबै भयबाट त्यो मुक्त हुन्छ। यन् श्रुत्वा श्रद्धया मर्त्यो मुच्यते सर्वतो भयात्, सबै भयबाट मुक्त हुन्छ, सम्पूर्ण भय निवृत्ति हुन्छ। भागवत धर्मलाई मनुष्यले श्रद्धापूर्वक श्रवण गरो भने त सबैभन्दा श्रेष्ठ धर्म भनेको श्रवण हो। श्रवणम सर्वधर्मेभ्यो वरम भन्ने तपोधन, हे तपस्या नै धन भएका हे तपोधन हो। मेरो मतमा त यो श्रवणभन्दा ठुलो धर्म अरू केही छैन भनेर नारदजीले यो पद्मपुराणमा भागवतको महात्म्यमा सनकादिसँग भन्नुभएको छ। श्रवण सबैभन्दा ठुलो धर्म हो, श्रवणभन्दा श्रेष्ठ धर्म अर्को केही पनि छैन। त यहाँ यही भन्दै हुनुहुन्छ, अनि यन् श्रुत्वा श्रद्धया मर्त्यो हो, जसले यो भागवत धर्मलाई श्रवण गर्दछ। कसरी श्रवण गर्ने भन्दा श्रद्धापूर्वक। यदि हृदयमा श्रद्धा छैन भने जतिसुकै श्रवण गरे पनि त्यो कुतर्कले त्यसलाई नष्ट गर्न सकिन्छ। त्यसो हुनाले श्रद्धापूर्वक धारण गर्ने, एकाग्र भएर श्रद्धापूर्वक जसले यो धारण गर्दछ त्यसका सारा भयहरू नष्ट भएर जान्छन्। हेर्नु, यो सबभन्दा ठुलो संस्कार हो श्रवण संस्कार। हामीहरूलाई जति पनि ज्ञान भएको छ जीवात्मालाई त्यो केवल सुनेर भएको हो। यो आँखा हो, यो नाक हो, यो कान हो, यो मुख हो, यो शरीर हो भनेर यो पनि आमाले सबैलाई हामीहरूलाई बाल्यकालमा हाम्रा आमाहरूले हामीहरूलाई शिक्षा दिनुभएको, सुनाउनु भएको। यो जति पनि ज्ञान भएको छ सुनेरै भएको छ, बिना श्रवण कसैलाई पनि ज्ञान हुँदैन। कहीँ त पुस्तक श्रवण गरो, आफूले हेरो पुस्तकका ती वचन श्रवण गरो, अथवा कहीँ गुरुमुखीहरूबाट सुनेर नै ज्ञान भएको छ। आजसम्म नसुनिकन ज्ञान यदि कसैले भन्दछ भने यो मेरो मौलिक हो, यो मेरो मौलिक लेख हो, मेरो मौलिक अनुभव हो, यो मलाई एकाएक ज्ञान भयो भनेर कसैले भन्छ भने त्यसले ढाँटेको हुन्छ। किनकि कसैले केही मौलिक कुरा लेख्छु भनेर लेख्दैछ भने त्यो लेख्न प्रेरणा त्यसको बीज उसले कहीँ न कहीँ भेटेको छ, कहीँ वाणीमा सुन्यो, कहीँ महापुरुषका वाणीमा सुनेको छ, अथवा कहीँ कुनै ग्रन्थमा महापुरुषले बताएर जानुभएको छ। अब उसले त्यो क्रेडिट दिन नचाहेको हुन सक्छ र त्यो आफूले त्यो क्रेडिट लिनका लागि यो मेरो मौलिक रचना हो, मैले यो निर्माण गरेँ भन्नु उसका आफ्नो दोष हो। तर मौलिक भन्ने चिज संसारमा केही पनि छैन। हामीहरूलाई जति पनि ज्ञान हुने हो त्यो केवल श्रवणबाट नै हुन्छ, बिना श्रवण ज्ञान हुँदैन, चाहे ज्ञान मार्ग होस् चाहे भक्ति मार्ग होस्। ज्ञान मार्गमा पनि आत्माबारे श्रोतव्य मन्तव्य निधिध्यासितव्य, र भक्ति मार्गमा पनि पहिलो श्रेणी श्रवणम कीर्तनम विष्णु हो, स्मरणम पाद सेवनम अर्जनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम भनेर श्रवणलाई नै मुख्य धर्म मान्नु भएको छ। जसले श्रवण गर्दछ, कसरी श्रवण गर्दछ भन्दा श्रद्धया, हैन, श्रद्धापूर्वक जसले यो श्रवण गर्दछ। श्रद्धा माने विश्वास। गुरुका श्रीमुखबाट जो हामी आचार्यले जो उपदेश दिनुहुन्छ, आचार्यले जो ज्ञान दिनुहुन्छ, त्यसमा श्रद्धा गर्नु भनेको विश्वास गर्नु, विश्वास फलदायक श्रुत अर्थलाई धारण गर्नु हो, सही हो भनेर त्यसलाई स्वीकार्नु र जीवनभरि त्यही निष्ठामा रहनु, त्यही अनुभव गर्नु र त्यसलाई अझ स्थिर बनाउनका लागि अरू अनुसन्धान गर्नु। आचार्यले बताएका ती वाणीलाई अझ मजाले गहिरेर अनुभव गरेर जीवनमा धारण गर्नका लागि अरू चिन्तनको पनि आवश्यकता पर्छ शिष्यका तर्फबाट। त्यसलाई अझ सहज ढङ्गले, अझ सजिलो तरिकाले अझ अनुभव गर्ने, त्यो भित्र प्रवेश गरेर त्यसलाई अझ राम्ररी धारण गर्नुपर्ने हुन्छ। हैन, जो सत हो त्यसलाई, जो यहाँ श्रवणमा जो श्रुत छ त्यसलाई नै सत धा भनेर पनि अर्थ गर्नु। जो श्रुत अर्थ छ, जो सत हो त्यसलाई धारण गर्नु नै हृदयको श्रद्धा हो। श्रद्धा नै हो विश्वास, यो ईश्वरकै स्वरूप हो भनेर त्यसलाई धारण गर्नु। र यसरी धारण गर्यो भने मुच्यते सर्वतो भया, सबै भयबाट त्यो व्यक्ति मुक्त हुन्छ। अब भय त हजुरलाई थाहा छ, जता हेरो त्यतै यो विश्व नै भय रूप छ, जहाँ हेरो त्यहीँ डरमर्दो स्थिति छ। भवद्भिर विश्वतो भयात् भनेर अगाडि पनि भन्दै हुनुहुन्छ। यो विश्वमा कहीँ पनि स्थिर हुने ठाउँै छैन। त यहाँ भन्दै हुनुहुन्छ अहम किल पुरानन्तम प्रजार्थो भुवि मुक्तिदम। त नारदजीकोले भन्नुभयो, अनि यो सबै हे वसुदेव तिमीले मलाई किन भन्दैछौ? अब तिमी त स्वयं परमात्मा द्वारिकाधीश श्रीकृष्णका पिता हुनुहुन्छ, हजुर त स्वयं तिमी पिता हौ भन्ने भाव आएको हुन सक्छ। अब नारदजीलाई पनि सङ्कोच हुन सक्छ, यसरी प्रश्न गर्दैछन्, स्वयं कृष्णका पिता यी सामान्य व्यक्ति पनि होइनन्। त उहाँको यो विशेषतालाई जानेर जब नारदजीको मनमा त्यस्तो केही भाव आउँछ कि भन्ने सोचेर वसुदेवजीले भन्दै हुनुहुन्छ, अहम किल पुरानन्तम प्रजार्थो भुवि मुक्तिदम अपूजयम न मोक्षाय मोहितो देव मायया। आफ्नो बारेमा बताउँदै हुनुहुन्छ, किनभने वसुदेवजीको मनमा एक प्रकारको भय पनि छ। ब्राह्मणको जो श्राप मिलेको छ, ब्राह्मणहरूले दिएको श्राप समूल नाश हुने, कुलको नाश हुने, त्यसदेखि डराएर उहाँ अतालिनु भएको छ। अब के गर्ने, अब यो शरीरको उद्धार कसरी हुन्छ, जीवनको उद्धार, मुक्ति कसरी मिल्छ भन्ने उहाँलाई लागेको छ। र भन्नुभयो अहम किल पुरानन्तम प्रजार्थ भुवि मुक्तिदम। हे गुरुदेव, हे देवर्षि नारद, हे ब्राह्मण, मैले पनि पूर्वकालमा भगवानको पूजा त गरेकै हो। अहम किल पुरानन्तम प्रजार्थो भुवि मुक्तिदम, तर मैले भगवानको पूजा गरेँ र जो मुक्ति दिने जो भगवान हुनुहुन्छ, सारा संसारबाट मोक्ष दिने भगवानलाई मैले अवतार मागे, पुत्र रूपमा मैले उहाँलाई आह्वान गरेँ। प्रजार्थो, जो संसारलाई मोक्ष दिने, सारा जीवलाई मोक्ष दिने भगवानलाई पुत्र बनेर आउनुहोस्, हजुर मेरो पुत्र बन्नुहोस् भनेर मैले प्रार्थना गरेँ। मैले सेवा गर्न सकिनँ, मैले मोक्ष मागिनँ, जो मुक्ति दिने भगवानसँग मैले मोक्ष माग्न सकिनँ, म देवताको मायाबाट मोहित भएँ भनेर यहाँ भन्दै हुनुहुन्छ। के त वसुदेवले मोक्ष नमागेर भगवान माग्नुको कारणमा देव माया भनेर यहाँ बताउँदै हुनुहुन्छ। देवताहरूले यस्तो माया प्रकट गरे, भगवानको त्यो दिव्य रूपको जो लावण्य देखिसकेपछि मलाई आहा यस्तै पुत्र प्राप्त गर्न पाए त हुन्थ्यो भन्ने मनमा आयो। यद्यपि वसुदेवले मोक्षका लागि नै आराधना गर्नुभएको थियो। वसुदेवले पूर्व जन्ममा दुवैजनाले मोक्षका लागि आराधना गर्नुभएको थियो, मुक्ति पाउनका लागि। तर जब भगवान प्रकट हुनुभयो, अब देवताहरू बडा बाठा छन्, देवतालाई आफ्नो कार्य सिद्धि गर्नु छ, भगवानलाई धरतीमा पठाउनु छ, पृथ्वीको भारलाई हरण गर्नु छ, असुरहरूलाई नष्ट गर्नु छ, जो देव विरोधी जो तत्त्वहरू छन्, ती संस्कार संस्कृति विरोधी, शास्त्र विरोधी जति पनि यो असुर स्वभावका व्यक्तिहरू छन् ती सबैलाई दण्ड दिलाउनु पनि छ। र यता वसुदेव देवकीले पूर्वजन्ममै तप गरिरहेका थिए। त जब भगवान मोक्ष दिनका लागि प्रकट हुनुभयो र यता देवताहरूले पनि एकाएक वसुदेवका मनमा यस्तो सङ्कल्पको उदय गरिदिए। वसुदेवजी भन्दै हुनुहुन्छ, म भगवानको दिव्य स्वरूप देखेर म मोहित भएँ, मुक्ति माग्न गएको मैले मागेँ, हजुर जस्तै सन्तान पाउन पाउन्थ्यो, हजुर मेरो पुत्र बनिदिनुहोस् भन्ने यस्तो मैले प्रार्थना गरेँ। यो देव मायाले नै म मोहित भएर यस्तो माग गरेँ। यथा विचित्र व्यसनः भवद्भिर्विश्वतो भयात मुच्यम यञ्जसेवाद्धा तथा न साधि सुव्रतः। यो संसारमा जताततै भए नै भएछ। हेर्नु, हिँड्दा हिँड्दै कतिखेर के हुन्छ, कतिखेर भूकम्प आउँछ, कतिखेर समुद्री तुफान आउँछ। हेर्नु, प्लेनमा पनि ढुक्कले उड्न सकिँदैन, प्लेन कतिखेर क्र्यास हुन्छ, गाडीमा हिँड्दा हिँड्दै बाटोमा के हुन्छ कसैले भन्न सक्दैन। जताततै जहाँ हेरो त्यही भए नै भएछ। यहाँ बडा डरलाग्दो छ। हामी ठाउँसम्म घरबाट निस्किँदा त्यो ठाउँसम्म पुग्छौँ कि पुग्दैनौँ भन्ने यो नै निश्चय छैन। यो जुवाको खेल जस्तो छ। जसरी जुवा खेल्दाखेरि थाहा हुँदैन हारिन्छ कि जितिन्छ भन्ने, त्यस्तै यो जीवन जब बिहान उज्यालो हुन्छ बेलुकाको सूर्यास्त र भोलिको सूर्योदय देख्न पाइन्छ कि पाइँदैन भन्ने पनि कुनै ठेगान छैन। त यो जुवा जस्तो छ जीवन। यसो विचार गर्दा एकदम हो भने जुवा जस्तै हो हाम्रो जीवन। त कतिखेर के हुन्छ कसैले केही भन्न सक्दैन। अहिलेको समयमा यस्तो खतरा छ, यो जीवनको कुनै ठेगाना छैन। तर यहाँ सुख पनि त छ नि त भन्नुहुन्छ भने के संसारमा भए नै भएछ त भन्दा व्यसन हैन, जो संसारको जो व्यसन छ, यो जो विचित्र व्यसन छ, पहिले सुख बनेर आउँछ अनि त्यसैले बाँध्दछ, त्यसैले नै दुःख दिन्छ हैन। स्वादिष्ट भोजन बनेर आउँछ, खायो पेट बिग्रिन्छ, गरिष्ठ बन्छ, त हानि नै हानि छ हैन। स्वाद कुस्वाद स्वाद बनेर आउँछ हैन, कुरूप रूप बनेर आउँछ। यो शरीर कस्तो छ हेर्नु, यो फोहोरले बनेको यो शरीर कस्तो राम्रो बनेर आएको छ, त बिस्तारै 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 यसको स्वरूप बाहिर प्रकट हुन्छ हैन। वृद्ध अवस्थामा गएपछि शरीर नष्ट भइसकेपछि यस्तो कस्तो खतरनाक छ। त पहिले त राम्रो बनेर आउँछ, आनन्ददायी छ, अनि बिस्तारै बिस्तारै यो बडा खतरा छ। जति पनि विषयका व्यसनहरू हुन् त पहिले ठिक जस्तो लाग्छ, राम्रो जस्तो लाग्छ, तर यी कुनै पनि राम्रा छैनन्, अन्तिममा गएर धेरै दुःख दिन्छन्। त हे गुरुदेव भन्दै हुनुहुन्छ, मुच्येम यञ्जसैवाद्धा तथा न साधि सुव्रत अन्जसैव अद्धा मुच्येमहि। सरल तरिकाबाट, सरल तरिकाले म कसरी मुक्त हुँ यो संसारबाट, सबैभन्दा सजिलो तरिका बताउनु, अप्ठ्यारो तरिका होइन। र यो भागवत धर्म भनेको सबैभन्दा सुगम तरिका हो भनेर वसुदेवजीलाई यो पनि थाहा छ, त्यही भएर यहाँ भन्दै हुनुहुन्छ अद्धा मुच्यमहि अन्जसैव अन्जसैव अद्धा मुच्यमहि, सजिलो गरी मलाई यो मुक्तिको बाटो हजुरले दिनुहोस्। किन भन्दा अन्य धर्महरू श्रमसाध्य छन् भने जो भागवत हो, जो भागवत धर्म भगवत अनुग्रहको प्रधानताले छ। यहाँ जीवात्माको बल हुँदैन, यहाँ केवल केवल भगवत अनुग्रहले नै परमात्मा मिल्नुहुन्छ। त्यही धर्मलाई भनिन्छ भागवत धर्म। र जब श्रमहरू सबै नष्ट भएपछि जो ज्ञान हुन्छ, त्यो ज्ञानबाट नै यो सम्बन्ध टुट्दछ, संसार सम्बन्ध। तर यो ज्ञान पनि यहाँ भागवत धर्म त भगवानले सहजै रूपमा कुनै श्रम नगरिकन सहज रूपमा स्वरूपको बोध, स्वस्वरूप परस्वरूपको बोध गराउनुहुन्छ। त त्यस्तो यो भागवत धर्मको बारेमा मलाई ज्ञान दिनुहोस्, मलाई बताउनुहोस् भनेर वसुदेवजीले यसरी नारदजीलाई प्रश्न गर्नुहुन्छ। अब नारदजीले के उत्तर दिनुहुन्छ भागवत धर्मका विषयमा, के के कुन कुन तरिकाले कस कसको दृष्टान्त ल्याएर बताउनुहुन्छ, नेमी र राजा नेमी र जो नवयोगेश्वरको संवाद ल्याएर जो उपदेश दिनुहुन्छ त्यो हामी सुन्नेछौँ भोलिको सत्रमा। त यहाँ जो वसुदेवजी हुनुहुन्छ, वसुदेवजीले जो नारदजीलाई जो भागवत धर्मका बारेमा जो प्रार्थना गर्नुभयो, जो प्रश्न गर्नुभयो, सबैभन्दा सजिलो अनुष्ठान योग्य धर्म भनेकै भागवत धर्म। भागवत धर्म भनेका जति पनि मुक्त भागवतहरू हुनुहुन्छ, हाम्रा पूर्वाचार्यहरूले जुन धर्मलाई अनुष्ठान गर्नुभयो, हाम्रा आलवार आचार्यहरूले, त्यही धर्मको नाम हो भागवत धर्म। यही नै हो उपनिषदको सार, यही नै हो वेदको सार। त यसका बारेमा जो नारदजीले पहिले त धन्यवाद दिनुहुन्छ, किन भन्दा बडा राम्रो प्रश्न गर्नुभयो भनेर। हैन, विद्वानले गर्ने, ज्ञानीले ज्ञानी हो कि होइन भनेर उसको प्रश्नबाट थाहा हुन्छ। जसले भगवत सम्बन्धी प्रश्न गर्छ, संसारबाट मुक्त हुन चाहन्छ, त्यही त हो ज्ञानी। जो संसारमा फसेर रहन चाहन्छ भने त्यसलाई ज्ञानी कसरी भन्ने? जसले संसार कसरी प्राप्त हुन्छ, धन कसरी मिल्छ, यो सम्मान कसरी मिल्छ, यो पद कसरी मिल्छ, शरीर स्वस्थ कसरी आदि इत्यादि यसमा फसेको छ भने त्यसलाई ज्ञानी मान्ने कि नमान्ने? हैन, त्यो चतुर हुन सक्छ, बाठो हुन सक्छ, तर त्यसलाई ज्ञानी मान्नु भएको छैन। ज्ञानी त्यही हो जो संसारबाट माथि उठ्न चाहन्छ, अनि संसारको बन्धनबाट जो मुक्त हुन चाहन्छ भनेर यहाँ धन्यवाद दिनुहुन्छ। राजन्यकृत प्रश्नो वसुदेवेन धीमता, सुखदेव स्वामी भन्दै हुनुहुन्छ। सुकोवाच, श्री सुकोवाच, राजन्येवं कृत प्रश्नो वसुदेवेन धीमतः पृतस्तमाह देवर्षि हरे स्मारितो गुणैः। हैन, भगवान हरिमा हेर्नु, नारदजीले त आफ्ना नारायणलाई भुल्नु भएको थियो, कृष्णको रूपले आकृष्ट भएर भगवान नारायणको चिन्तन भुल्नु भएको थियो। त आज सहसा भगवान हरि भगवान नारायणको बोध, नारायणतिर मन फर्काइदिनु भयो, किनकि भागवत धर्मको उपदेष्टा स्वयं नारायण नै हुनुहुन्छ। जो बद्रविशालमा भगवान नारायणले नै नरलाई यस भागवत धर्मको उपदेश प्रदान गर्नुभएको हो। र नारदजीलाई आफ्ना इष्टतिर नारदको मन फर्काउनु भएका वसुदेवलाई नारदजीले खुसी भएर धेरै धेरै साधुवाद दिँदै, धन्यवाद दिँदै अब यसको जो उत्तर चाहिँ हो, हामी यी सबैको उत्तर भोलिको सत्रमा श्रवण गर्नेछौँ। र हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै र पुनः पनि माइधारमा दिव्य प्रतिष्ठामा हजुरहरूलाई निमन्त्रणा गर्दै र यो नेपालका विभिन्न तीर्थ जसमध्ये बराहक्षेत्र धाममा पनि हजुरहरू सबै महाभागवतहरूको आगमन गर्दै आजको सत्रलाई हामी यही नै राख्दछौँ। सबैमा जय श्रीमन्नारायण। अब बाँकी चर्चा हामी भोलिबाट गर्ने नै छौँ। जय जय।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय।